नमस्कार आदरणीय दर्शकवृन्द, प्रत्येक व्यक्तिसँग कथा हुन्छन्। सुखका कथा, दुःखका कथा, सफलताका कथा, असफलताका कथा, आँसुका कथा, हाँसोका कथा, अनेकौं कथाहरू हुन्छन्। आज म त्यस्तै विभिन्न कथा भएका एकजना व्यक्तिसँग कुराकानी गर्दैछु जो दार्जिलिङमा जन्मिनुभयो। बाल्यकालका केही वर्ष दार्जिलिङमा बिते उहाँका। त्यसपछि उहाँ नेपाल आउनुभयो। नेपाल आइसकेपछि उहाँले गर्नुभएका सङ्घर्षका थुप्रै यस्ता कथाहरू छन्। ती कथा साँच्चै सुन्दै जाँदा, पढ्दै जाँदा धेरैका आँखा रसाउन सक्छन्। अनि उहाँले नेपालमा वर्षौँ त्यसपछि दुःख गर्नुभयो, पारिवारिक पीडा सहनुभयो। त्यसपछि उमेर अलि माथि माथि हुँदै गइसकेपछि उहाँ नेपाल छाडेर विदेश जानुभयो। उहाँ बेल्जियममा करिब 20 वर्ष बस्नुभयो र त्यसपछि उहाँ फेरि नेपाल फर्किनुभयो। घुम्दै फिर्दै नेपालतिरै। उहाँले पछिल्लो समयमा एउटा पुस्तक लेख्नु भएको छ। पुस्तकको शीर्षक नै त्यही छ, घुम्दै फिर्दै नेपालतिरै। उहाँको नाम अर्जुन कुमार गुरुङ। उहाँसँग आज हामी उहाँको जीवन भोगाईका सन्दर्भहरू उहाँकै मुखबाट हामी सुन्छौँ र वास्तवमा देश भनेको के रहेछ भन्ने कुरा हामी उहाँलाई सोध्छौँ, ताकि उहाँ जुन ठाउँमा जन्मिनुभयो दार्जिलिङ, त्यो नेपाल थिएन। उहाँ बुबासँग नेपाल फर्किनुभयो। उहाँ नेपाल फर्किँदै गर्दा उहाँको मस्तिष्कमा नेपाल भन्ने देश त्यो शब्दमा त सुनिएको थियो, तर कस्तो हुन्छ त्यहाँको भूगोल, त्यहाँको हावापानी, माटो, मान्छे, केही थाहा थिएन। अनि त्यसपछि के के हुँदै गयो त? वास्तवमा देश भनेको चाहिँ के रहेछ, नेपाल भनेको के रहेछ, उहाँसँगै अब विस्तृत कुराकानी गरेर हामी बुझ्ने प्रयास गर्छौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
म एकदम सधैँ आराम। आजको यो प्रेस मिडियाले मलाई निम्ता गरिदिनु भयो, मैले विश्वास पनि गरेको थिइनँ। यो मेरो पहिलोचोटि यसरी स्टुडियोमा बसेर सानोतिनो इन्टरभ्यू दिएको थिएँ कता कता, तर पनि तपाईँले मलाई निम्ता गर्नुभयो, मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
मैले यहाँको जुन पुस्तक घुम्दै फिर्दै नेपालतिरै यो पढेँ।
हजुर।
यहाँलाई मैले चिनेको थिएन, तर पुस्तकले चिने।
थिएन,
र यहाँसँग मलाई एकदमै कुराकानी गरौँ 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 यस्तो लागेर आयो कि त्यसपछि यहाँलाई स्टुडियोमा बोलाएँ। मैले सुरुमा यहाँलाई सोधेँ, तपाईँ नि बेल्जियम किन जानुभएको थियो?
आर्थिक अभाव।
आर्थिक अभावको कारण। तपाईँ उमेरको 47 वर्ष हुँदा तपाईँ जानुभयो।
नेपालमा लामो समय जागिर पनि खाइए, व्यापार पनि गरेँ, इमान्दारी काम गर्दै गर्दा पनि गाह्रो हुँदै गयो। अनि हामी दुईवटाको इच्छा के थियो भने छोराछोरीलाई राम्रो स्कुल पढाउनुपर्छ है, हाम्रो जिन्दगीमा केही पनि छैन, यिनीहरूलाई शिक्षा दियो भने यिनीहरूले चाहिँ कमसेकम हामीलाई भोलि बुवा आमा भनेर सम्झिन्छ कि जस्तो लागेर हामीले व्यवसाय गर्दा गर्दै 58 सालमा राजालाई मारियो भनौँ। त्यसपछि मेरो सानो व्यापार थियो, त्यो व्यापार फस्टाउन सकेन। मेरो छोरालाई हामीले राम्रो स्कुलमा पढाएको थियो, खोले खाएर ग्यालेक्सीमा। छोरीलाई हामीले भानुभक्तमा पढाएको थियौँ। पढ्दै थियो पढ्दै थियो, कसलाई फिस तिर्न सकिनँ।
मलाई फोन आउँथ्यो, गुरु सर यो हप्ताभित्र पैसा तिर्दिनुहोस् है भन्ने कुराहरू आउँथ्यो। अनि मलाई गाह्रो हुँदै गयो, थोरै पैसा यसो जम्मा गरेको पैसा पनि सिद्धिँदै गयो। त्यसपछि मैले अब के गर्नुपर्छ भनेर मेरो एउटा मोटरसाइकल थियो, त्यो मोटरसाइकल मेरो भाइको हो, मेरो भाइ भित्र जानु गयो। त्यो मोटरसाइकल म गोजीमा 500 हालेर बिहान उठ्थेँ बुढीलाई, मेरो मिसेस ब्याङ्कमा जान्थ्यो, बच्चा स्कुल पुऱ्याएर म गएँ अब कामको खोजीमा भनेर मैले कामको खोजीमा त्यो 40-44 वर्ष थियो मेरो उमेर। मोटरसाइकल बिहान स्टार्ट गरेर अलि भात खाइ हिँड्यो, खोज्दै केही कहीँ पाइनँ मैले। लगानी गर्ने पनि मसँग पैसा थिएन। मेरोमा के थियो भने म एउटा स्किल के जानेको छु, म के गर्छु भन्ने चाहिँ इच्छा थियो। तर नेपालभित्र म यस्तो यस्तो ठाउँ पाएँ कि काम त गर्ने त एकदम अनैतिक कामहरू, त्यसले पैसा कमाउँछ भन्ने मैले धेरै मान्छे भेटेँ। तर मलाई मनमा यसरी पैसा नकमाउनु हुँदैन भन्ने हामी बुढाबुढी सल्लाहमा त्यो कुरालाई मैले अस्वीकार गरेँ।
मैले अलिकति हजुरलाई रोकेर मैले सोधेँ, यहाँ को त्यो हुन्छ नि दुःखका सङ्घर्षका अग्ला अग्ला पहाडहरू छन्, त्यो मैले यो पुस्तकमा पढेको छु।
हजुर,
तपाईँले कसो कसो गरी त्यो काम गर्नुभयो, जागिर खानुभयो, के गर्नुभयो भन्ने धेरथोर मैले त्यो पुस्तकबाट मैले बुझेको छु। अलिकति त्यो सहज होस् कुराकानीलाई थप अगाडि बढाउनका लागि भनेर मैले एउटा सन्दर्भ जोडेँ, त्यसपछि हामी थप अगाडि बढौँ। तपाईँ नेपाल ब्याङ्कमा जागिर गर्नुहुन्थ्यो होइन? त्यो जागिर गर्नुभन्दा अगाडिका अहिले हामी पछि जोडौँला। तपाईँको मिसेसले पनि त्यहाँ जागिर गर्नुहुन्थ्यो।
पछि
तपाईँले त्यहाँबाट जागिर गरिसकेपछि तपाईँले त्यहाँको पैसा कुनै एउटा रेस्टुरेन्टमा लगानी गर्नुभएको थियो, त्यो डुब्यो हो।
हजुर
र त्यहाँबाट उठ्नका लागि भनेर यहाँ केही गर्दा सिप नचलेपछि तपाईँ विदेशिनु भएको हो।
हो अवश्य।
हो, त्यो रेस्टुरेन्टमा लगानी गर्दाको हो, त्यो सन्दर्भबाट अगाडि बढौँ अनि फेरि हामी पछाडि फर्क्यौँला। हो, त्यो अलिकति जोडिदिनुहोस् न।
यस्तो हामी दुईवटा पार्टनर थियौँ।
अच्छा,
शङ्कर प्रसाद पौडेल भन्ने ब्याङ्कमा हुनुहुन्थ्यो, म थिएँ। अनि म अलिकति सम्पन्न मान्छे। म पोखरा बस्दाखेरि एउटा सानो जग्गा जम्मा गरेर घर पाउँछु भन्दा त्यही पैसा ल्याएर यहाँ लगानी गर्दाखेरि रेस्टुरेन्ट चलायो दुईजना मिलेर। तर कस्तो भने 58 सालमा राजा बितेपछि रेस्टुरेन्टमा अनि हामी दुईवटा त्यो बेलामा 6-7 लाख रुपियाँ हालेको थियो 52-53तिर। राम्रो थियो रेस्टुरेन्ट,
कुन ठाउँमा चलाउनु भएको थियो?
भाटबडी सुपर मार्केट जुन मिनबहादुरको सबभन्दा अगाडि थियो, मेरो रुपटप बियर गार्डन थियो मेरो।
ए हजुर,
त्यो चाहिँ मेरो अनुभव इन्दिरा रेस्टुरेन्टबाट थियो पहिला। त्यो भएर म त्यहाँको म्यानेजमेन्ट म हेर्थेँ, मेरो मिसेसले एकाउन्टेन्ट हेर्थ्यो। यसै गरेर म ब्याङ्कमा जब गर्थेँ, रेन्टमा जब गर्थ्यो, हामी पुरा जबै गर्थ्यौँ। गर्दै गर्दा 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 त्यो रेस्टुरेन्टले धानेको थियो हामीलाई लाउन खान। हामी डेरा बस्थ्यौँ, हाम्रो घर थिएन, सबै पुऱ्याएको थियौँ, एकदम इकोनोमाइज गरेर हामी बुढाबुढी अन्डरस्ट्यान्डिङमा पुऱ्याएको थियौँ। चलिरहेको थियो, भाडा पनि तिरिरहेको थियौँ, अब बच्चा स्कुलको फिस पनि तिर्ने अनुकूल मिलेको थियो। मिल्दै गर्दा पनि असहज हुँदै गयो दिनदिनै दिनदिनै दिन। त्यसपछि 58 सालमा राजा बितेपछि रेस्टुरेन्टको लगानी डुब्यो, ग्राहक आउन छोड्यो। त्यसपछि हामीले अब के गर्ने त भनेर रेस्टुरेन्ट बेच्नेको तर्फमा गयौँ, बिक्री नै भएन। आज होला भोलि होला। त्यो दिनसम्म मलाई नेपाल छोड्ने इच्छा थिएन। मैले कहिले पनि नेपाल छोड्छु भन्ने मैले सपनामा देखेको पनि थिइनँ। र मलाई धेरैले भन्थ्यो त्यो गुरुङको छोरा जान विदेशतिर, तर मैले कहिले पनि चाहना गरिनँ। म देशमै बस्छु भन्दा भन्दा पनि बाध्यताले मलाई युरोप डोरायो। सकिनँ, सक्दै सकिनँ। खानै गाह्रो हुँदै गयो, व्यवहार मिलाउनु गाह्रो हुँदै गयो, चोर्नु भएन, ढाँट्नु भएन, ऋण माग्नु त ऋण तिर्नुपर्छ, कहाँ ल्याउने, मेरो सम्पत्ति छैन केही पनि। डेरामा बस्ने मान्छेको सम्पत्ति के हुन्छ हजुर? त्यो भएर डेरा भाडा तिर्दै बस्दै मिस्त्रीले जागिर खायो, त्यही पैसा ल्याउँदै खाँदै गरेर बस्यो।
त्यो जुन ब्याङ्कमा जागिर गर्दा जो कमाएको भनौँ न, जो जे कमाउनुहुन्थ्यो, जति तलब आउँथ्यो त्यसले दैनिक जीविकोपार्जन भएको थियो।
हजुर,
त्यहाँबाट केही बचाएको पैसाले रेस्टुरेन्ट खोल्नु भएको थियो हो होइन, धेरै थोर बचाएको जे त्यो रेस्टुरेन्ट डुब्यो।
धेर थोर हजुर डुब्यो,
त्यसपछि टेक्ने समाउने केही भयो जस्तो लागेन।
छैन, थिएन।
त्यसपछि तपाईँ विदेशी हुनुभयो।
त्यसपछि मैले ब्याङ्कबाट पनि स्वैच्छिक अवकाश भएर लिएको पैसा, केही पैसा होला कि भनेर लाउँदै त्यो बेलामा मैले 52 53 5 लाख जति थियो मेरो, धेरै पनि थिएन।
हजुर।
सञ्जयको सबै सिधिसकेको थियो, सञ्जयको बच्चा फिस तिर्दै 3 महिनैपछि सञ्जय झिक्यो, स्कुलमा फिस तिर्ने। अलिक गाह्रो हुँदै गएपछि त्यसपछि होइन यहाँ बस्नुहुन्न अब भनेर मेरो एउटा कसरी जाने बाहिर त्यो पनि थाहा छैन, कति पैसा खर्च गर्नुपर्छ, कस्तो ठाउँमा मैले के काम गर्छु त्यो पनि थाहा, केही पनि छैन। म एकदम टोटल इनोसेन्ट, थाहा छैन, म कहिले पनि विदेश गएको छैन।
विदेश भनेकै के हो थाहा थिएन भनौँ न।
म पहिलोचोटि जस्तो हजुर म इन्डियासम्म गएको छु।
प्लेन चढेकै पहिलोपल्ट हो तपाईँ त्यही बेला जाँदा, जुन जुन समयमा जानुभयो होइन।
मेरो दिदी ठुलो दिदी त्यहाँ इन्डिया हुनुहुन्थ्यो, लखनऊसम्म पुगेको छु म। त्यसपछि मैले प्लेन त देख्दा देख्यो एयरपोर्टमा, तर चढेन कहिले, इच्छा पनि थिएन चढेर जानुपर्छ, कहाँ जाने के गर्ने। पहिला जमानामा यो मोबाइल केही थिएन, हामीले हेर्नु सकेनौँ, केही पनि देखिनँ नि त। त्यो भएर समस्या भएर अब जानुपर्छ भनेर मैले एउटा दिदीलाई भेटेको थिएँ। म कान्तिपुर ब्याङ्कमा काम गर्दाखेरि विदेशी मुद्रामा काम गर्थेँ। म जस्तो विदेशमा जाने मान्छेको चाहिँ ट्राभल्सको चाहिँ सेक्सनमा म बस्थेँ। उनीहरू ट्राभल लिन आउनुहुन्थ्यो, मान्छे पठाउनुहुन्थ्यो। म यसो हेर्थेँ कहाँ जाने मान्छेहरू, कोही फ्रान्स गएको हुन्छ, कोही कहाँ, तर मलाई कहिले पनि इच्छा भएन। त्यसपछि आएर त्यो दिदीलाई मैले धेरै सहयोग गरेँ, इमान्दारी साथ, पैसा खाएर होइन, उहाँ त दलाल हो त नि काम गर्ने मान्छे। तर पनि मैले उहाँलाई सहयोग गरेको गर्दै जाँदाखेरि त्यो दिदीले मलाई धेरैपल्ट ए गुरुङ भाइ जानुहोस् हौ विदेशमा, यहाँ 7-8 तलब खाएर के गर्नु तपाईँ भनेर पनि भनेको हो। होइन दिदी म जान्नु, मलाई खाना पुगेछ, लाउनु पुगेछ, के चाहिँ खानु छ के चाहिँ लाउनु छ दिदीमा, कति बाँच्नु छ र भनेर मैले त्यति मात्रै सोचेको। त्यसपछि पछि उहाँकै शरणमा गएँ म। ल दिदी म जानु पऱ्यो, यहाँ सकिनँ, दिनदिनै गाह्रो हुँदै गएपछि नसकेपछि के गर्ने त, अब जानै पऱ्यो। जानु कहाँ जाने त, कुन देशमा जाने, उमेर पुगेछ। मैले एउटा आँट चाहिँ गरेको र मेरो श्रीमतीबाट धेरै आँट पाएको छु मैले। मेरो श्रीमती एउटा सम्पन्न परिवारको श्रीमती र पनि ल जाउँ दिदीको जाउँ सल्लाह गरौँ नि त होइन, के हुन्छ कि। मैले त्यति बेला म 47 वर्ष पुगेको जस्तो लागेको थियो मलाई, जोस जाँगर हिम्मत, जाउँ त अब के थाहा छैन। मैले सुनेको चाहिँ भाँडा माझ्नुपर्छ अरे भनेर सुनेको थिएँ मैले, त्यहाँ भाँडा माझ्न सकिन्छ कि सकिँदैन, विदेशमा गएर त्यो चाहिँ काम गर्नुपर्छ, पैसा कमाउँछ भन्ने सुनेको थिएँ मैले। अनि कता कता खेतीमा काम पाउँछ अरे पनि भनेर सुनेको थिएँ मैले। खेतीमा काम राम्रै होला नि त अब विदेशमा भन्ने सोच्छु, धेरै सोचिनँ मैले, सोच्ने ठाउँै भएन। त्यसपछि त्यो दिदीलाई मैले गएर रिक्वेस्ट गरेँ, दिदी यस्तो यस्तो भयो के गरेँ भाइ, तिमीलाई मैले पहिल्यै भनेको थिएँ यति पैसा कमाएर फर्किसक्यौ तिमी, अब यो उमेर जान्छौ तिमी भनेर उहाँले भन्नुभयो। ल मलाई जसरी पठाइदिनु नि भनेपछि उहाँले प्रयास गरेर जर्मनको भिसा लाएर मलाई यसो हेऱ्यो, उमेर पुगेको, ब्याङ्कमा जब गरेको मान्छे, उहाँ देखिरहेको थियो नि, इमान्दारी मान्छे, ल तपाईँ चाहिँ एउटा सानो प्रोजेक्टमा म पठाउँछु, तपाईँ सुटेबल पर्सन भयो, तपाईँ इन्टरभ्यू दिनु सक्नुहुन्छ, अरू म मिलाउँछु भन्यो। त्यो बेला म के थाहा थियो, ल मलाई पासपोर्ट ल्याउनुहोस् भनेर मलाई पासपोर्ट माग्यो। पासपोर्ट मागेपछि पासपोर्टमा सानो च्यात राख्दा राख्दा सानो झुत्रो भएछ, त्यो धुत्रो भन्दो रहेछ पासपोर्ट। ल बाबु यो भाइ यो पासपोर्ट चेन्ज ल्याउनुहोस् भन्यो। मैले त्यो पासपोर्ट लिएर गएँ। पासपोर्ट राजधानी शाखामा बबर मलमा। मलाई कुनै कुनै बेला के लाग्छ भने गुरुङहरू सबै लाउरे भन्ने ठान्छ जस्तो लाग्छ मलाई क्या।
अनि म अर्जुन कुमार गुरुङ देख्ने बित्तिकै म लाउरे भन्ने ठानेँ कि मलाई धेरै ठाउँ मलाई दुःख पाएको छु, तर म लडेर एक पैसा नखुवाइकन म विधि त्यो सिस्टमभित्र म बसेर मैले पूर्ण रूपमा काम गरेर चाहिँ प्राप्त गरेको छु। त्यहाँ पनि त्यो समस्या ठुलो समस्या मलाई बल्ल बल्ल पाएँ। म त्यो बेला म लाउरे होइन, म एउटा कर्मचारी मान्छे हो भन्ने शब्दले धेरैपल्ट म फेस गर्ने मान्छे हो।
तपाईँ जर्मनी जानुभयो होइन, त्यहाँबाट तपाईँ कहाँ इटली कता कता हुँदै तपाईँ बेल्जियम पुग्नुभयो होइन।
हजुर हजुर
त्यहाँ जाँदाको आफ्नै खालको कथा छ तपाईँको,
छ।
त्यहाँ जान कति कठिन भयो भन्ने छ।
हजुर
तपाईँको कति 9 दिनको भिजा होइन त, 9 दिनको जर्मन जाँदाखेरिको थियो।
भिसा त्यति नदी भिसा
त्यसपछि तपाईँ त्यतै त्यतै हराउनुभयो।
हराए।
त्यो अवैधानिक रूपमा तपाईँ रहन थाल्नुभयो त्यता अब होइन त।
हो ठ्याक्कै।
तपाईँ त्यहाँ बेल्जियममा गएर तपाईँ 20 वर्ष बस्नुभयो त्यहाँ, 20 वर्ष जिन्दगीका।
हजुर
तपाईँ नेपाल फर्किएको अहिले 2 वर्ष हाराहारी।
मेरो 65मा पेन्सन भयो।
हजुर,
त्यसपछि म 3 वर्ष।
त्यस्तै भयो तपाईँ नेपाल फर्किनु भयो। अब म त्यो बेल्जियमको सन्दर्भतिर एकछिनमा जान्छु।
हजुर
अब म एकैछिन दार्जिलिङतिर गएँ।
हजुर
तपाईँ दार्जिलिङमा जन्मेको मान्छे,
एकदम
त्यहीँ हुर्किनुभयो, त्यहीँ बढ्नुभयो।
त्यही हो नि, पढेँ।
तपाईँले नेपालको विषयमा सुन्नु भएको थियो तपाईँको बुबाबाट होइन, सुन्नु मात्रै भएको थियो नेपाल नेपाल भन्ने।
सुनेको थिइनँ। बुवाले कहिले गर्नु भएन। आमा झन् आमा त्यहीँ दार्जिलिङमा, आमाको जन्मै त्यहाँ आमाको दार्जिलिङ भएर बुवा चाहिँ नेपालको हो, तर बुवाले कहिले पनि हामीलाई भन्नु भएन हामी नेपाली हौँ, नेपालमा छ मेरो परिवार छ, कहिले भन्नु भएन, केही पनि भन्नु भएन।
हजुर, परिवार भन्नुभयो नि, तर कता कता उहाँको त्यो केही उहाँका बोली केहीबाट तपाईँहरूले जस नेपाल भन्ने देश चाहिँ सुन्नु भएको थियो।
त्यस्तो मैले त म अब भनौँ 7-8 वर्षको उमेरमा होइन सम्म अलिक ज्ञान भयो।
हजुर,
अब स्कुल पढ्ने, अब घरमा काम गर्ने, आमालाई सहयोग गर्ने, आमा बुवा काम गर्नुहुन्थ्यो, तर मैले सुनिनँ। सिर्फ मैले के देखेँ भने त्यो बेला मैले भानुभक्त चाहिँ चौरस्तामा उहाँको स्ट्याचु देखेको थिएँ। आदिकवि भानुभक्त नेपालको पनि भन्थ्यो मान्छेले। अनि भानु जयन्तीको दिनमा त्यो भव्य मनाउँथ्यो। हाम्रो घरबाट नजिकै छ कि, म हेर्नु जान्थेँ, सुन्थेँ, हेर्थेँ, टोपी लगाएको भानुभक्त होइन, थाहा भएन, केही पनि थाहा भएन मलाई दार्जिलिङ विषयमा। धेरै पछि मात्रै जो 7-8 वर्ष पुगेपछि बल्ल हामी नेपाल जानुपर्छ भन्ने बुवाले भन्नुभयो। ओहो नेपाल कहाँ कहाँ भेट्ने नेपाल,
ओ त्यति बेला चाहिँ तपाईँले सुन्नुभयो होइन, मैले जोड्नु खोजेको त्यो चाहिँ।
पछि धेरै पछि। तर बुवाले कहाँबाट थाहा पाउनु, बुवाले मेरो दिदी छ, मेरो सन्तान छ भनेर चाहिँ हामीलाई कहिले भन्नु भएन। बुवा व्यस्त काममा, आमा पनि काम गर्नुहुन्थ्यो धेर थोर। हामी स्कुल जाने आउने त्यसरी जिन्दगी बितेको थियो। थाहा पनि सोध्ने कुरा पनि भएन नि त सानो उमेरमा। अब म त हामी त्यहीँ जन्मेको, त्यही होला हाम्रो देश भन्ने ठान्यौँ हामीले, तर हाम्रो देश त नेपाल त अर्कै रहेछ त।
तपाईँको बुबा उहाँ कति 17-18 वर्षको उमेर,
18 वर्षमा बाबु भयो
18 वर्षको उमेर हुँदा तपाईँको बुबा इन्डिया जानुभएको रहेछ होइन, दार्जिलिङ जानुभएको रहेछ, नेपालबाट हराउनु भएको बुबा।
नेपाल भाग्नु भएको, कता हराउनु भएको, हराएको। हजुर
तपाईँहरू बुबा 18 वर्षको उमेरमा उता पुग्नु भएछ, हराउनु भयो, उहाँको यता के कसो केही थाहा भएन होइन। तपाईँ त्यहीँ जन्मिनुभयो, तपाईँहरू त्यहीँ हुर्किनुभयो। तपाईँहरूलाई जस्तो त्यो दार्जिलिङ हुन्छ नि, आफू जन्मेको त्यो ठाउँ दार्जिलिङ, जो त्यहाँको रहन सहन बसाइ साथी भाइ सबै तपाईँहरूका त्यहीँ थिए नि होइन।
त्यो हजुर
बुबा कसरी चाहिँ फेरि नेपाल फर्क्यौँ भन्ने उहाँलाई के लाग्दै गएछ यसो त्यो सम्झेन, त्यो केही थाहा छैन।
थाहा छैन, थाहा छैन। पछि बुवालाई 26 सालतिरको होला कुरा, ल अब हामी नेपाल जानुपर्छ। अब अरू त म दिदी ठुली त अलिकति यस्तै रमाइलो गर्ने यसो जाने थाहा हुन्न। अनि मैले अलिक सिरियसली बच्चादेखि म अलिक सिरियस मान्छे, सोच्ने बुझ्ने के गर्नुपर्छ भन्ने कुरा चाहिँ धेरै सोच्ने मान्छे भएर। अनि बुवाले चाहिँ ल अर्जुन अब हामी तेरो मामी र म पहिला जान्छु त नेपाल, तेरो फुपू छ त्यहाँ, कहाँबाट पत्ता बुवालाई थाहा भएन मलाई। अब हामीलाई त भन्नै नभन्नु भन्नु हुँदैन थियो, के केही पनि थाहा छैन, हामी त यहीँ गयो यहीँ बस्यौँ, यहीँ जन्मेपछि त यहीँ हुनुपर्छ नि भन्ने हाम्रो यो कुरा मलाई केही पनि ज्ञान भएन। पछि बुवाले चाहिँ ल अब तिमीहरू बस्छ यहाँ, अब हामी चाहिँ मम्मीहरू म चाहिँ आमा र म जान्छु, पत्ता लगाएर सबै हामी फर्किन्छौँ, के हुन्छ त्यसपछि तिमीहरूलाई लिएर जान्छु भन्नुभयो। नेपाल लिएर जान्छु भन्नुहुन्छ, के छ कहाँ कस्तो कस्तो देश हो होइन। हामी त त्यो नेपाल त त्यही बेल्जियमै जस्तो लाग्थ्यो, यो के अरे दार्जिलिङ जस्तो लाग्थ्यो, सबै नेपाली त्यही हुन्छ, कल्चर कति राम्रो त्यहाँ दसैँ तिहार कल्चर नेपालमा भन्दा त्यहाँ राम्रो हुन्छ, त्यति राम्रो देखिरहेको अवस्थामा बुवाहरू आउनुभयो। अनि बुवाहरू ल हामी हिँड्यौँ भनेर, ए त्यो पनि कतै वीरगन्जबाट त्यो बेला आउनु
तपाईँ यसरी भनौँ न, अझ
मान्छे
हराएको जो बुबाको छोरा होइन, यसरी भन्दा भयो होइन, हराएको एकजना जो नेपालीको छोरा, नेपाली बुवाको छोरा, हराएको एकजना नेपाली बुवाको छोरा हुनुहुन्थ्यो होइन।
बुवा एकदम हजुर हो रहेछ।
त्यसपछि बुवा लाई यो देश हुन्छ नि नेपाल, उहाँको मनमा नेपाल भन्ने गडिरहेको रहेछ, गढ्न चाहिँ
कुरा त गर्नु हुँदैन थियो कहिले पनि, तर भित्र रहेछ भनौँ न, रहेछ जानुपर्छ भन्ने चाहिँ उहाँको मनमा रहेछ।
भित्र गढेको रहेछ।
तर हामीलाई कहिले हामी सानो सानो थियो भने के के भनेर मैले चाहिँ के गर्नु सक्छु र। अनि बुवाले अरूसँग कुरा गर्नु हुँदैन थियो त्यस्तो, बुवा त्यस्तो सिम्पल मान्छे, साधारण मान्छे भन्ने खालको त्यो थिएन त्यो पनि मलाई चाहिँ थाहा भएन त्यो कुराहरू।
तपाईँहरू सानो छँदै भनौँ बुवाले त्यसपछि तपाईँहरूलाई नेपाल ल्याउनु भयो।
म 6-7 वर्षमा यस्तो होला।
तपाईँको बुबाको फुपू या तपाईँको फुपू चाहिँ यहाँ नेपालमा हुनुहुँदो रहेछ भन्ने बुवाले थाहा पाउनुभयो होइन?
बुवा कहाँबाट थाहा पाउनु त्यो थाहा र फुपू दिदी हुनुहुँदैछ सब थाहा भयो यहाँ काठमाडौँमा, त्यही लाजिमपाटमा।
हजुर। त्यसपछि उहाँलाई ए मेरो त जरा त त्यहाँ पो हो त, होइन म त्यहाँ जानुपर्छ भन्ने लाग्यो र परिवार, तपाईँहरूको परिवार नेपाल आयो।
हजुर, हाम्रो 6 जना, 3टा छोरी 3टा छोरा, एउटा छोरा जेठो मेरो दाइ बित्नुभयो सानो उमेर बितेकोले। हामी 7 जना हौँ, 3टा छोरी 3टा छोरा लिएर बुवाले टिनको बाक्सा बोकेर, त्यो चाहिँ थाहा छ मलाई, ल जानुपर्छ नेपालमा। अब मलाई त कहाँ नेपाल के हो कि बुवाले भनेपछि जानै पऱ्यो, बुवाले आमाले भनेपछि। अनि हामी भन्दा ट्रेन चढ्दै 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 त्यो थाहा पनि भएन कति कुराहरू। नेपाल आएर काठमाडौँमा लाजिमपाटमा ठ्याक्कै अलिक गान्जिङ होटल थियो नि पुरानो नाम, त्यसको ठ्याक्कै अलिक अगाडिपट्टि हाम्रो घर, 2 तला इँटाको घर पुरानो, र साइडमा थोरै जग्गा बाटोमै रहेछ।
यहाँ आउनुभयो तपाईँहरू। यहाँ आइसकेपछि त अब जस्तो तपाईँ त्यति बेलाको तपाईँ बच्चाहरूलाई भनौँ न, त्यति बेलाको तपाईँ जो बच्चाहरू जो जो हुनुहुन्थ्यो, तपाईँको दाइ भाइ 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 दुईवटा भाइ दिदी हुनुहुन्थ्यो।
भाइ दुईवटा भाइ दुईवटा बहिनी दिदी।
तपाईँको आमा त अब उहाँ उतैको हुनुभयो होइन?
मेरो आमा उतैको अन्तर्जातीय विवाह बुवाको नि, मेरो आमा तामाङ, अन्तर्जातीय विवाह त्यहाँबाट सुरु भएको हो लाइफ।
तपाईँहरू नेपाल आइसकेपछि यहाँ एउटा छुट्टै संसारमा आउनुभयो तपाईँहरू फेरि होइन, जो एक हिसाबले भन्नु भनेदेखि रहन सहन के नमिल्ने होइन, मिल्ने केही, यद्यपि तपाईँहरूका लागि त यो एकदमै अलग्गै हुन्छ नि, के हो के हो जस्तो थियो नि होइन?
हजुर थाहा छैन, केही पनि थाहा भएन त्यस्तो, अचम्मै लाग्यो कहाँ ल्यायो, घर ल्याउनु भयो, घर राखिदिनु भयो, माटोको भित्र सबै होइन, बुगेल। त्यसरी बुवाले चाहिँ यो हाम्रो घर हो, यहाँ बस्नुपर्छ भनेर। फुपू चाहिँ चिकमगलमा बस्नुहुन्थ्यो, त्यहाँ सानो एउटा घर छ, त्यो घर कसको के के त्यो पनि थाहा भएन। हामी चाहिँ त्यहाँ बस्यौँ। अनि तल भाडामा राखेको थियो त्यहाँ चामल बेच्ने ज्यापुरले, अनि हामी माथिल्लो बस्नुहुन्थ्यो। हामी त्यहाँ सुरु गऱ्यौँ नेपालको बसाइ।
तपाईँहरू स्कुल पढ्न थाल्नुभयो,
बुवाले भर्ना गरिदिनु भयो
बुवाले भर्ना गरिदिनु भयो।
लैनचौर शान्ति विद्यागृहमा, दिदीलाई लैनचौरमा कन्या स्कुलमा ती नजिकै भर्ना गर्नु स्कुल गयो
केही समयपछि तपाईँको यो पुस्तकका आधारमा भनिरहेको छु, केही समयपछि एउटा दुर्घटना भयो होइन, बुबा र तपाईँको भाइ कहीँ कतै काममा जानुहुन्थ्यो, त्यो कामबाट फर्किँदै गर्दा एउटा कारले हानेर घाइते बनायो र बुबा हस्पिटलमा नै बित्नुभयो।
भयो। बित्नु भाइ हजुर बित्नुभयो।
तपाईँहरू दार्जिलिङबाट आएको कति वर्ष भएको थियो त्यो? यसो सम्झना धेरै भएको थिएन,
कति सालमा हो बुवा बित्नु भएको? 26, 27, 28, 29, 30, 31, 25, 5-6 वर्ष,
5-6 वर्ष। 5-6 वर्षको उमेरमा जो बुबा जसले
5 वर्षपछि बुवाको घटना घट्यो।
त्यो घटना भयो, तपाईँको बुबा जसले मेरो देश त्यहाँ छ, मेरो हुन्छ नि जरो त्यहाँ हो भन्ने उहाँलाई लागेर उहाँ नेपाल आउनुभयो, तर उहाँ एउटा कारले हानेर उहाँको निधन भयो। त्यसपछिका दिनहरू तपाईँहरूको असाध्यै पीडादायी रहे।
ठुलो ठुलो
बुवाको नागरिकता चाहिँ त्यो बिचमा बनाइएको रहेछ कि कस्तो के रहेछ त्यो चाहिँ?
थिएन, बुवाले बनाएको थिएन, बुवाले बनाउनु वास्तै गर्नुभयो बुवाले।
बुवाले बनाउनु भएको थिएन।
नागरिकता पनि बस्नु बनाउनु भएन, आफ्नो गाउँ सिक्रे पनि जानु भएन। हाम्रो बुवाको दुई दाजुभाइ, बुवाको दुई दाजुभाइ गाउँमा एकजना बित्नुभयो, एकजना त्यहाँ लेखेको पनि छ, ठुलो दाइको छोरा त्यहीँ हुनुहुन्छ अहिले पनि। बुवा जानु पनि भएन र सम्पत्ति खोज्नु पनि भएन।
तपाईँहरूलाई भन्छ नि, तपाईँहरूलाई बुवा बितिसकेपछिको अलिक पछिल्ला दिनहरूको कुरा गर्दैछु, तपाईँहरूलाई नागरिकता बनाउन समस्या भएन त्यो बिचमा? पक्कै भयो होला।
यस्तो भयो, त्यो भएन। टोलमा टोली आएको थियो, टोली आउँछ नि त, ठाउँ आउँदो रहेछ। त्यो बेला अब हामी त्यहीँ बसोबास गर्ने भएपछि फुपू हुनुहुन्थ्यो, ल त्यहाँ नागरिकता बनाउँछ भनेर त्यो आमाको नागरिकता पछि पिठमा सन्तोमाया गुरुङ लक्ष्मी हामी छजना नाम राखेर एउटा नागरिकता बन्यो त्यो पिठमा को लागि।
ए, नागरिकता बनाउन चाहिँ समस्या भएन।
त्यो बनाएपछि त्यसैको आधारमा नागरिकता पाएको।
बुवा बितिसकेपछिका दिनमा तपाईँ जो स्कुल अब कसरी पढ्ने के गर्ने होइन, त्यो असाध्यै पीडा थियो। तपाईँ कुनै ठाउँमा तपाईँ काम गर्नुहुन्थ्यो, काम गर्न लाग्नुभयो, त्यो काम नै बल्ल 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 पाउनु भयो तपाईँले, हो त्यो सन्दर्भ नि अलिकति जोडिदिनु न।
यसो बुवा 32 सालमा बित्नुभयो। बुवा बितेको चाहिँ पुसमा 2032 साल पुसमा बुवा बित्नुभयो। म त्यति बेला एसएलसी जाँच दिन लागेको थिएँ। म त्यो शान्ति विद्या गृह छोडेर अलिक बुवाको पनि समस्या आर्थिक भएपछि मैले काम पाएपछि मैले एउटा रेस्टुरेन्टमा त्यहाँ लेखेको छु, इन्डिया रेस्टुरेन्टमा वेटर काम पाएर म त्यहाँ वेटर काम सायद अनि बेलुका दौरा स्कुलमा पढ्दै गर्थेँ। पढ्दै गर्दा बुवा बित्नुभयो पुसमा माघमा एसएलसी जाँच दिनु पर्थ्यो। एक महिनाको अन्तरालमा मैले जाँच दिनु पर्थ्यो एसएलसी। बुवा त बित्नुभयो त गाह्रो थियो त्यो बेलामा। हामी हिन्दू धर्म मान्ने, मेरो फुपू हिन्दू धर्म मान्ने, हिन्दू धर्म अनुसार हामी के बुवाको पुरा कामहरू मैले गर्नुपर्ने कामहरू छिरीमा बसेर गुन्द्रीको माथि बसेर राडीमा राखेर पिण्डहरू चढाउने खाने कामहरू गरियो फुपूको निगरानीमा। त्यति बेला मैले यसो किताब निकालेर पढ्दाखेरि बाजेले ल बाबु त्यो किताब त दान दिनुपर्छ भन्थ्यो 32 सालमा, तर म लुकेर पढ्थेँ। एक महिनापछि इक्जाम आयो, इक्जाम दिएँ, एकचोटि पास गरेँ।
तपाईँले एसएलसी गर्नुभयो, त्यसपछि तपाईँलाई कलेज पढ्नलाई फेरि हुन्छ नि अब के पढ्ने, कसो गर्ने, कसरी पढ्ने, त्यो पारिवारिक खालको जिम्मेवारी बोध होइन, त्यो विभिन्न समस्याहरू थिए।
त्यति बेला ठुलो ठुलो
तपाईँको एउटा त्यो हुन्छ नि अहिले अब रोचक त के भन्नु, असाध्यै त्यो दुःखद कुराहरू हो होइन, तर फेरि जिन्दगीलाई यसो फर्किएर यसो हेर्ने भन्दाखेरि कति कति चाहिँ यस्तो पनि भएर रहेछ र भएको थियो नि मेरो जिन्दगीमा भने जस्तो लाग्छ नि त, त्यो भएर भन्दैछु। जस्तो तपाईँ विभिन्न ठाउँमा काम गर्नुभयो, त्यही क्रममा गोरखापत्रमा एउटा सूचना निस्केको थियो, त्यो के टाइपिस्टको लागि भनेर, यो चाहिँ नेपाल ब्याङ्कमा त्यो टाइपिस्टको जागिर खुलाएको थियो।
टाइप, हजुर हजुर,
तपाईँले त्यो बिचमा सिक्नुभयो, त्यो
टाइप इन्स्टिट्युट गएर पुरा गरेँ।
हो त्यहाँ सिक्नुभयो कहीँ कतै काम गर्दा गर्दै, होइन?
हजुर हजुर
अनि मैले रोचक र अलिकति दुःखद तर यति बेला सम्झिँदा चाहिँ यस्तो पनि हुँदो रहेछ जीवनमा भने जस्तो लाग्ने कि तपाईँले त्यहाँ जाँच दिनुभयो, तपाईँको नाम पनि निस्किसकेछ, तर पत्रिका हेर्ने छैन, होइन?
हजुर हजुर,
कहीँबाट फोनको कुरा छैन, नियुक्ति लिएर काम सुरु गरिसक्नुपर्ने जुन समय भइसकेको थियो, तपाईँलाई केही थाहा थिएन, आफ्नो नाम निस्किसकेको छ, सबै भइसकेको छ,
छैन छैन, 35 दिन थाहा भएन।
थाहा भएन।
पछि पहिला पहिला के थियो भने नेपालमा घरको ब्लक नम्बर हुन्थ्यो क्या, 17 काम्ने 20 मलाई थाहा छ घरको। त्यो नम्बरमा मलाई पत्र आयो, नेपाल ब्याङ्क लिमिटेडको हेड अफिसको पत्र मलाई आयो। त्यो एड्रेस दिनुपर्थ्यो नि पहिला त, म्याद गुज्रिरहेछ, मलाई थाहा भएन होइन। म गएँ अनि ल तपाईँ यति दिनभित्रमा प्रमाणहरू लिएर आउनु, सर्टिफिकेट लिएर आउनु भनेर मलाई हेड अफिसमा बोलायो। न्यु रोडको हेड अफिसमा माथि कर्मचारी विभागमा गएपछि तपाईँको त म्याद सकिएको थाहा पाउनु भएन भन्यो। थाहा भएन मलाई, तपाईँ पास हुनुभएको छ, तपाईँ त्यो डकुमेन्ट सबै बुझाउनुहोस् यहाँ अनि त्यति बेला धीरेन्द्र बाबु साहब भन्ने एउटा मोटो राणा कर्मचारी विभागको अधिकृत हुन्थ्यो। अनि मलाई भित्र बसायो, यसो हेऱ्यो, आफू पास भएको कुरा पनि थाहा हुन्न गुरुङ भने मलाई भने, थाहा भएन हजुर मलाई। ल अब तपाईँ मलाई थोरै इन्टरभ्यू दिनुपर्छ, इन्टरभ्यू भन्ने कुरा चाहिँ इन्टरभ्यू दिनुपर्छ भनेपछि म अब तपाईँलाई एक दुई दिनपछि बोलाउँछु, पहिला डकुमेन्ट तयार गर्नुहोस्, तपाईँलाई हामीले जबलाई थामिदिउँ भनेर भन्नुभयो। म त छक्क परेँ। त्यसपछि दुई दिनपछि मलाई बोलायो नियुक्तिको लागि। अनि इन्टरभ्यू दिनु पहिला भन्नु, थोरै इन्टरभ्यू दियो। अब बाबु साहबको त्यही राणाको त्रिचन्द्र क्याम्पस कसले बनायो, रानी पोखरी कसले बनायो भन्ने नै इन्टरभ्यू हुन्थ्यो, थाहा भएन मलाई त। अनि म अलिक इतिहास पनि पढ्थेँ मैले, इतिहास मेरो विशेष, जोग्राफी होइन। अनि त्यसपछि मलाई चाहिँ उहाँले ल तपाईँको दरबन्दी त्यस बाद गोर्खापत्र निकाल्दा चाहिँ होइन, त्यो निकाल्दा चाहिँ विभिन्न शाखा उपशाखाको लागि केही टाइपिस्ट चाहिएको भनेर थियो क्या। पछि मलाई चाहिँ नियुक्ति पत्र दिँदाखेरि ल तपाईँको नियुक्ति पत्र तयार भयो, रामस्वरूप सागर वीरगन्ज, वीरगन्ज कहाँ रामस्वरूप, त्यहाँ जानुहोस् तपाईँ। तपाईँको म कमर्स पढ्थेँ, म आइकम पढ्दै पनि थिएँ बप्लित क्याम्पसमा। लास्ट सेमेस्टर थियो मेरो, थर्ड सेमेस्टर मैले क्लियर गरेको थिएँ। बिहान पढ्ने, रेस्टुरेन्टमा काम गर्ने, त्यस्तै गरेर दिन बित्दै गएकोमा चाहिँ अनि मलाई कमसेकम एउटा सेमेस्टर चाहिँ म सक्छु, अनि मलाई पठाइदिनुहोस् हजुर भनेर मान्नु भएन। त्यसो तपाईँको ठाउँ हेर्नुहोस्, तपाईँको आइकम कलेज कहाँ छ भने हामीले देखेको चाहिँ वीरगन्जमा छैन, इटरीमा छ, विराटनगर छ, महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस। र त्यहाँ चाहिँ म तपाईँलाई नियुक्ति दिन्छु, तपाईँलाई सही हुन्छ जानुहोस् भनेर भन्नु। आफू जिन्दगीमा कहिले गएको पनि छैन कहीँ, अब त्यहाँ त्यो के भन्छ कुनै बोर्डर क्रस पनि गरेको छुइनँ। अनि त्यसपछि मैले एकदम नजिक नजिक छ इटरी ब्याङ्क, तपाईँ यहाँ बसमा गएपछि महेन्द्र मोरङ बसमा गयो ट्याक्क पुग्छ भने। त्यस भए कामको खाँचो थियो मलाई त। त्यो तलब 330, 30 रुपियाँ भत्ता, त्यो पत्र लिएर म पुगेँ परिवार छोडेर, आमालाई, बहिनीहरूलाई, भाइहरूलाई, दिदीको नि मोटामोटी बिहे भइसकेको थियो, सानो भाइहरू थियो, तिनीहरू छोडेर म गुन्ठा बोकेर टिनको बक्सा लिएर, पहिला जमानामा एउटा बेडिङ जस्तो हुन्थ्यो, त्यो बोकेर महेन्द्र मोरङ आदर्श क्याम्पसमा इटरी ब्याङ्कमा उपशाखा ब्याङ्कमा चाहिँ मलाई नियुक्ति दिनुभयो। त्यहाँ गएर नियुक्ति लिएँ। तर ब्याङ्क चाहिँ 22 किलोमिटर टाढा। म महेन्द्र मोरङ क्याम्पस पढ्ने विराटनगरमा, इटरी आइपुग्दा बसमा 22 किलोमिटर। तर पढ्नु पऱ्यो, काम त गर्नु पऱ्यो भनेर मैले चाहिँ विराटनगर सानो कोठा लिएर अनि एउटा सानो दाल भात तरकारी खाने ठाउँमा बस पार्कको छेउमै बिहान 9 बजी खुर्र आएर म त्यहाँ खान्थेँ। लौका यति खुवाएँ मलाई, गर्मीमा राम्रो हुन्छ मलाई मिठो, अहिले मलाई लौका मिठो लाग्दैन। खाएर बस चढ्ने काममा जाने। अनि मलाई त्यो म्यानेजरले चाहिँ उत्तम कृष्ण मानन्धर भन्ने एउटा म्यानेजर काठमाडौँ थियो, मलाई धेरै सहयोग गर्नुभयो। मलाई यस्तो म काम पद चाहिँ मेरो टाइपिस्ट, तर काम चाहिँ पुरै मैले प्रशासन काम गर्नुपर्ने। त्यहाँ जिल्लामा त्यस्तो हुँदैछ क्या, त्यो टाइप त सबैले टाइप युजै गर्दैछ, हाकिमले चिठी लेखेर सहायकले चिठी लेखेर काम गर्दैछ। अनि यहाँ तपाईँले टाइप चाहिँ गर्नु पर्दैन, हाम्रो काम सिकाउँछु त्यही काम।
अरू अरू काम सिक्ने अवसर पाउनु।
एकदमै पाएँ मैले, मलाई थाहा भयो टाइप त मैले गर्दै गरिनँ। एउटा पिउन थियो त्यहाँ, त्यसले टाइप हान्थ्यो। अनि कस्तो यो पद चाहिँ यो काम चाहिँ अर्को भन्ने मलाई उहाँले विभिन्न विभागमा, भारतीय मुद्रा विभागमा, चल्ती विभागमा, यी विभागमा यसरी छान्दै छान्दै म जाँदै मलाई कलेजबाट गाह्रो भयो, त्यहाँ आउनु सकिनँ मैले। त्यहाँ सरले के भने तपाईँलाई म डेबुक भने त्यो चाहिँ सबैजना गएपछि गर्नुपर्छ, तपाईँलाई सजिलो हुन्छ, आरामले गर्नुहोस्, बिहान ढिलो आउनुहुन्छ भनेर डेबुक भने एउटा मुटु ब्याङ्कको, त्यो डेबुकमा छर्लङ्गै तपाईँको आन्द्राभुँडी भेट्ने चिज त्यो उहाँले म्यानेजरले मलाई सिकाउनु भयो सँगै राखेर। त्यो सिकेपछि अनि बेलुका चाहिँ सबै हिँडेपछि मैले सबै काम सकेपछि म 1 घन्टा 1.5 घन्टा 2 घन्टा बसेर जान्थेँ। भोलि बिहान 10 बजी 10:30 बजी आइपुग्थेँ। कलेज पढ्नु पाएँ, सबै कुरा पुग्यो।
तपाईँको त्यही क्रममा नै अलिअलि पछितिर होइन, तपाईँ त्यहाँ इटहरीमा तपाईँ जहाँ कोठा भाडामा लिएर बस्नुहुन्थ्यो, तपाईँ त्यही घरको घरबेटीको छोरीसँग तपाईँको प्रेम बस्यो होइन, तपाईँको विवाहको त्यो सन्दर्भ जोडिदिनुहोस् न।
मैले बिहेको त कहिले सोचेको पनि थिइनँ, मेरो परिवार छ, यिनीहरूलाई हेर्नुपर्छ भन्ने जहिले पनि हुटहुटी। अब उमेर पनि त्यो 21-22 वर्ष थियो होइन। पछि गएर ठ्याक्कै नेपाल ब्याङ्क अगाडि बाटो ठ्याक्कै यतापट्टि मेरो मिसेसको ससुरा माइती, सम्पन्न परिवार। यसो त्यहाँ बस्दा पनि अरू मार्फत गएर बसेको, म आफै गएको होइन। मेरो कलेज सकियो, मैले जहाँ दिएर बसेको थिएँ लास्ट सेमेस्टरको, अनि लास्टमा गएर चाहिँ मेरो एकजना दाजु भाउजू हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई त्यो कोठामा तिमी एक्लै नबस, अब विराटनगर टाढो 22 किलोमिटर त्यहाँ आएर बस भनेर मेरै ससुरा घरमा एउटा कोठामा उहाँले दिनुभयो र दाजु भाउजू पनि बस्नु, उहाँ पनि ब्याङ्कर हो, खाना भाउजूले पकाउने, मलाई सजिलो भयो भनेर मैले ठिक छ नि त भनेर त्यहाँ बस्दै गर्दा देखेको हो अब मेरो श्रीमतीलाई सिम्पल स्वभाव भएको, आइकम पढ्दै गरेको, यसो हेर्दा ज्ञानी, अब ओलो पोलो होइन, संस्कारी देखेँ। देखेपछि मैले के सोचेँ भने यो केटीलाई चाहिँ बिहे गरेँ मेरो जिन्दगी सप्रिन्छ कि, पढेको केटी, म त जागिरभन्दा त अरू मैले के गर्नु सक्दिनँ पनि, मेरो बुढालाई जागिर कमसेकम जागिर त खुवाउनु सक्छु। र अर्को कुरा मेरो दिमाग के चढ्यो भने यो बाहुनहरू अलिकति तिखा हुन्छन् भनेर प्रयास गरेको, धेरै गाह्रो।
तपाईँ भन्छ नि उहाँ बाहुनको छोरी होइन, त्यो अन्तर्जातीय विवाह भनेको त त्यो समयमा त असाध्यै थोरै होला होइन, त्यो समयमा जो असाध्यै थोरै।
सुवेदी, उपाध्याय सुवेदी, 39 सालमा।
तपाईँले त्यो प्रेम प्रस्ताव चाहिँ कसरी गर्नुभयो?
बडा इन्ट्रेस्टिङ छ, मलाई मन पर्दै गयो। म ब्याङ्कबाट 4:30 छुट्दै आउँदा कोठा आउँदा एउटा बगैँचा थियो, बगैँचा अगाडि उसलाई ऊ बगैँचाको साह्रै सोकिन, अनि यस्तो फ्रक लाएर कालो कालो फ्रक लाएर त्यो बगैँचा गोडिरहन्थ्यो कि। अनि म भने रेणु के गरेको, फुल राम्रो फुल रोपेको भनेर, हो दाइ भन्नुहुन्थ्यो। मैले ठिकै छ भन्ने कुरा ए मैले त्यस्तो मैले उसलाई लभ गर्छु बिहे गर्छु मैले सोचेको पनि थिइनँ। तर पछि हुँदै हुँदै बस्दै गर्दा म माथि यसो हेर्छु, फुल गोडेको देख्थेँ। मसँग एउटा दाइ पनि हुन्थ्यो, उहाँ कृषि जुट अनुसन्धानमा चाहिँ उहाँ पनि भाडामा बस्नुहुन्थ्यो, सातौँ तहमा थियो, उहाँ हामीसँगै बस्थ्यौँ।
यसो हेरेँ, राम्रो लाग्दै आयो मलाई। अब मेरो जिन्दगी पक्का सुख हुन्छ है भन्ने एउटा मैले भविष्यवाणी गरेँ। त्यो भविष्यवाणी ठ्याक्कै लाग्यो। अनि त्यसपछि आएर मेरो मिसेसलाई मन पराइ, भित्र त मन पराइसकेको थिएँ, अब उसले त मन पराएको कुरा आएन हेर्नुहोस्। तर उसको आमाले, म फेरि एकदम धर्मात्मा, म बिहान उठेर मङ्गलबार ननुहाई धुवाई नगरिकन दुबो लड्डु नचढाइकन भगवान्लाई म के मङ्गलबार मासु के खानु थिएँ। त्यो उसको आमालाई त्यो मन परेको छ जहिले पनि, कति राम्रो बाबु संस्कार कि चुरोट खान्न, म चुरोट खाइन्छु अहिले पनि खान्न। यस्तो केटा त कतै छेत्रिनी केटी पो दिए, त्यो केटीले भाग्यमा केटा पाउँथ्यो कि भन्ने मुवाको भित्री क्या मनमा पछि बुझेको। मुवाले जहिले पनि मलाई त्यति सोच्नु भएको रहेछ, थाहा पछि थाहा भयो आफ्नो छोरी चाहिँ कता पुग्ने हो थाहा छैन। त्यसपछि आएर एक दिन उता फेरि मेरो मिसेस उनीहरूको आफ्नै गाडी थियो, विशेष बस 4-5 बसको मालिकहरू खेतीपाती ठुलो भएको भने। अनि एक दिन चाहिँ मिसेस चाहिँ धरानमा टाइप सिक्नु गएको रहेछ, मैले पत्ता लगाएँ। अनि मेरो ब्याङ्कको 5 बजी काम छ, 6 बजी काम छैन, म पनि धरान गइदिएँ। त्यो टाइप कहाँ सिक्छ सोद्धा त बताउने भयो नि त। त्यहाँ पुगेँ। अनि म देख्दा झसङ्गै भयो। अनि यसो खाउँ न एउटा कोकोला खाउँ, गर्मी छ भनेर तल धरानमा सँगै जाउँला, घर त सँगै जानु त अनि आपत त थिएन भनेर मैले चाहिँ अब कलाकार बनेँ म है, मेरो भविष्यको कलाकार त्यो भनेर लिएर नजाउँ जान्छु। उसको फेरि कस्तो नि ठ्याक्कै गाडी त्यहाँ लागिरहन्थ्यो स्ट्यान्डमा, त्यही गाडी चढेर घर पुग्थ्यो, घरको ढोकामा ठ्याक्कै राख्थ्यो नि, सधैँ जान्थ्यो जान्थ्यो। त्यो दिन चाहिँ मैले ल यसो एउटा चिसो कोला खाउँ नि त भनेर राख्दा त उसले पनि दाइ जस्तो मान्यो र त्यही घरमा बसेको मान्छे सायद भलादमी देखिन्थ्यो के थियो, सायद भलादमी हो नि होइन, त्यति भलादमी त हो। त्यसपछि आएर त्यहाँ युग होटल भन्ने थियो कि युग होटल बस पार्कनिरै, त्यहाँ कोला खाउँ भनेर धेरै बेर नगरेर घर हतार बुहारी मलाई मार्छ खोज्छ, त्यो त फोनको जमाना केही थिएन। 36 सालको 37 सालतिर ल हुन्छ 37 यस्तो ल हुन्छ हुन्छ भनेर 38तिर होला। अनि मैले बोल्नुपर्छ भन्ने मलाई एउटा हिम्मत आयो। नबोल्ने भने नबोल, बोल्दाखेरि ध्यान पुऱ्याएर बोल भन्ने मलाई कता कताबाट एउटा आवाज आयो क्या। अनि मैले रेणु भने हजुर म एउटा सानो प्रस्ताव राख्छु, तिमीले त्यो कुरालाई स्वीकार्नु सक्छौ, स्वीकार्नु सक्छौ, न म सक्दिनँ, म स्वीकार्दिनँ भन्न पनि पाइन्छ, त्यो तिम्रो हातमा छ, म गर्व गर्दिनँ भने मैले भनेपछि ल भन्नुहोस् न त, उसलाई त्यो कुरा केही थाहै भएन नि त। भन्दाखेरि तिम्रो मेरो जिन्दगी बिताउ न भने मैले, म पनि अलिक गुरुङ बाटो बाटो भएको जस्तो लाग्यो आफूलाई त। अनि बिताउनु जिन्दगी हाम्रो के भयो त, जातको फरक त हो नि, म त बाउन्सै छु त, म रक्सी छु, रक्सी त म रक्सी धेरै पछि सिकेको जस्तो 45 46 47 सालतिर रक्सी त मैले रक्सी पनि खान्न, चुरोट खान्न, खैनी खान्न, म के भयो बाउन्सर त छु त हौ भने। अनि अहिले भन्नुभयो के त भने जिन्दगी बिताउँ भन्दा उहाँ गएर यो हेर्नुहोस् यस्तो रुइथ्यो कि मैले सम्हाल्नु सकिनँ, मेरो त भित्र यति आगो जस्तो पोलेर आयो, अब म खत्तम भएँ, यो ब्राह्मणको छोरा बेकार भनेछु मैले, अब सिधै म अब त्यो घरमा कसरी जाने, अब त्यो डेरामा बस्नु पनि नसक्ने अवस्था आयो भनेर भनेपछि अनि मैले लास्टमा के भन्यो भने ठिक छ नस्वीकार, म तिमीलाई बहिनी मान्छु, त्यो त अधिकार छ नि त, जो श्रीमती हुन्न भने तिमीलाई बहिनी भन्दा के बिग्रो त, त्यो त स्वीकार त्यति त भनेर त्यो कहाँबाट आयो शब्द थाहा छैन मलाई। अनि त्यसपछि उसले केही भनेन, रुयो, रुमाल सुरुमाल पस्यो, पुत्त निस्क्यो, खुर स्ट्यान्डमा बसेर गयो। अब मलाई आपत भयो, त्यही घरमा जानु छ, त्यही कोठाबाट त्यहाँ देखिन्छ, यसले बुवालाई भनिदियो भने त मलाई त मार्छ त,
घरबाट निकाल्दैन।
डेढा निकाल फेरि बदनाम पनि हुन्छन्, इमान्दारी मान्छे, जागिर खाएको मान्छे, ती ब्याङ्कमा सब चिनेको, अर्जुन राम्रो काम गर्छ राम्रो छ भन्ने खालको मान्छे म त्यो परेको थिएँ। अनि बिस्तारै अलिक ढिलो ढिलै म घर पुगेँ।
खुरुर माथि चढेँ, यसो हेर्छु सुनसान भएको जस्तो लाग्छ मलाई, यी भनेछ क्या अरे, न मलाई हेर्दैछ कि जस्तो लाग्छ, त्यो भान धेरै भयो क्या। हुँदै गर्दा हुँदै गर्दा अनि मैले कहिले पनि त्यो बरन्डा बाहिर निस्किन सकिनँ। मैले खुर्रो तल भात खा खुर्रो काममा जान्थेँ। अनि त्यसपछि त्यति भएपछि म त्यो फेरि कस्तो भाग्यले साथ दियो भने मलाई, मैले सरह मागिरहेको थिएँ, 4 वर्षपछि हाम्रो सरह हुन्छ क्या, सरह मागेको थिएँ। त्यो कुरा गर्नु पनि होला मैले, केही हप्तापछि मेरो पत्र आइदियो क्या, ल तिम्रो सरुवा काठमाडौँ हेड अफिसमा सरुवा भयो भन्दै। हेर्नुहोस् यता एकात कुरा गरिरहेको छु, यसो सोचेँ ल ठिक छ भन्नु नभएपछि भाग्नुपर्छ, अब भाग्नुपर्छ भनेर म त्यहाँबाट सबैसँग बिदा भएर माया चाहिँ अलिक बढ्यो हाम्रो त्यति बिचमा, उसलाई पनि माया चाहिँ रहेछ। अनि ल ठिक छ भनेर त्यो त्यति भनेपछि म गएँ। अनि आफ्नो ठाउँमा नेपाल काठमाडौँ आएपछि जाइसक्यो खाएँ। त्यहाँबाट साथी थियो रेणुको क्या, अनि रेणुलाई बल्ल त्यो घरमा चाहिँ केटा हेर्न आएछ, अब छोरी बढ्यो, त्यो नि पहिला त होइन 19-20 वर्षदेखि सुरु हुन्छ विवाह त। ल अब छोरीलाई राम्रो केटा आएको छ, कुनै डक्टर आइरहेको थियो, कसलाई इन्जिनियर कसलाई के के आइरहेको थियो भन्ने कुराहरू आयो। आएपछि ल अब मैले चाहिँ एउटा केही उपाय गर्नुपर्छ। अब त्यो टार्जन भन्ने नाम चाहिँ हामी टार्जन भन्छौँ, उहाँ चाहिँ काठमाडौँ बसेर पढ्नुहुन्थ्यो। साथी ल रेणु म काठमाडौँ जाँदैछु भनेर भनेपछि ल मेरो चिठी लगिदिनु भनेर चिठी चाहिँ पठाएको छ, स्वीकार्यो। त्यसपछि चाहिँ त्यो चिठी मैले काठमाडौँ भेटेपछि त्यो टार्जन भाइलाई थाहा पनि के चिठी हो थाहा पनि, अब अर्जुनजी त्यहीँ बसेको, त्यही घरमा बसेको, के चिठी होला नि त भनेर। अनि मलाई चिठी दिएपछि ल मेरो बिहा हुन लाग्यो, के गर्ने भन्ने कुरा गरेपछि म त आत्तिनु पऱ्यो, स्वीकार्यो, छोड्नु भएन भनेर म मेरो ज्वाइँ हुनुहुन्थ्यो अहिले कान्छी बहिनीको श्रीमान ज्वाइँ, ज्वाइँलाई गुहार मागेँ मैले। ल ज्वाइँ साहब यस्तो त छ, साह्रै मन पऱ्यो केटी हो मलाई, सायद जिन्दगीमा केही शान्ति हुन्छ होला भनेर भन्दाखेरि चाहिँ ल जाउँ दाइ म सहयोग गर्छु भनेर ज्वाइँ र म चाहिँ नाइट बसबाट पुग्यौँ। पुगेर चाहिँ त्यही होटलमा बस्यौँ धरानमै। त्यसपछि रेणु चाहिँ ठुल्दी घरमा आयो, त्यहाँ धरान ठुल्दी मिना अधिकारी दिदी त्यहीँ बस्नुहुन्थ्यो। रेणु त्यही आमालाई 2 दिन म त्यहाँ बस्छु दिदीकोमा भनेर आएर त्यहाँ बसेछ। अब उसले पनि अब नाटक गरौँ भन्नु न, त्यहाँबाट दिदीलाई चाहिँ ल दिदी यस्तो त भयो,
तपाईँहरू भागेर बिहे गर्नुभयो, त्यसपछि अब तपाईँ गुरुङको छोरा होइन, उहाँ बाहुनको छोरी।
भाग्यो।
अब तपाईँलाई त्यो ससुरालीमा जान त एकदम कठिन भयो सुरुवाती दिनहरूमा।
यस्तो हो यिनीहरू फेरि कस्तो भने बुवा बनारसमा पढेर आएको, बुवाले पनि धेरै दुःख र सङ्घर्ष गरेर बुझेको, समाज बुझेको बुवा पऱ्यो क्या। बुवा पनि त्यति बेला अब स्कुलको एउटा हेड मतलब संस्थापक, एउटा स्कुलहरू बनाउने एउटा समाजसेवी बुवा, धेरै बुझ्नु भएको थियो बुवाले। तर बुवा रोगी हुनुहुन्थ्यो, यो सुगर ब्लड सुगर। छोरी भागेपछि छोरी त धरानबाट आउँदैन, थाहा भयो कि भाग्यो छोरी, कोसँग भने त्यही गुरुसँग भाग्यो। ठुलो समस्या हो त्यहाँ, बुवालाई सन्चो भएन, एकदमै सन्चो भएन, एकदम प्यारो छोरी फेरि सन्चो भएन बुवालाई। हामी त काठमाडौँ आइसक्यो, काठमाडौँ आउँदा पनि मलाई पनि समस्या भयो, आमा परिवारमा घरमा अब त्यस्तो दुःख थियो, समस्या थियो होइन। मेरो जागिर थियो, अनि मेरो मिसेसले इन्टर पास गरिसकेको थियो त्यति बेला। अनि हामी परिवारसँग बस्यो, परिवार बस्दा पनि गाह्रो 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 त्यस्तै हो। पछि परिवारबाट टाढो हुन टाढो पनि भयो, हामी दुःखै पायौँ। त्यसपछि चाहिँ एक दिन मैले घरमा नाइट बसमा भगाएर ल्याएँ। काठमाडौँ आएपछि आमालाई यस्तो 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 त भन्यो, अलिक अब अप्ठ्यारो त भइहाल्छ होइन हामीले। अब गुरुङको छोरो, हामी सोझो मान्छे, बाहुन अलिक बाठा हुन्छन् भने त हाम्रो पुरानो हाम्रो जनजातिमा छ नि त्यो त। ठिक छ भने म त ब्याङ्कमा जागिर खान जाने। अनि ऊ बिहान मैले स्कुल भर्ना गरेँ, कलेज आएँ, बिए रत्नराजी क्याम्पसमा बिहान बिए पढ्नलाई पढ्नु पऱ्यो नि त अब भनेर भर्ना गर्दै स्कुल जान्थ्यो। अनि बेलुकासम्म आउँथ्यो। त्यस्तै दिन बित्यो। त्यही बिचमा अलिकति इटहरीमा हल्ला पनि भएछ, यो गुरुङको त गाउँमा त बुढी छ भन्ने हल्ला आयो। मेरो थिएन, जागिरले के पाल्छ भन्ने पनि भयो। त्यसपछि मेरो बुढी एउटा कटुन्जेमा अनि पढाइ दिउँसो बिहान पढाइ बेलुका दिउँसो चाहिँ स्कुल जान्थ्यो। त्यो कटुन्जेमा मेरो साथीले खोलेको स्कुल थियो, त्यहाँ बिहान बोर्डिङमा पढाउँथ्यो दिउँसो।
अब हामी कुराकानीलाई छुट्याउँदै छुट्याउँदै जान्छौँ।
हुन्छ।
अब तपाईँलाई सोधेँ, तपाईँले जिन्दगीमा के के काम गर्नुभयो? काम चाहिँ
सबभन्दा पहिला मैले काम नपाएपछि त्यहाँ हाम्रो घरको पछाडिपट्टि एकजना नेवार थियो, यत्रो छोरा भएपछि तिख्रे केही काम नगरेर बस्ने भन्ने कुरा सुनेँ मैले। अनि मलाई एकजनाले ल म जागिर खुवाइदिन्छु ल भनेर, केमा जागिर खुवाउनु भनेको राष्ट्रिय सभा हेरेर माली
फुल फुल गोड्ने गोड्ने पानी हाल्ने,
गोड्ने पानी हाल्ने, त्यो बेला त राष्ट्रिय सभा राम्रो थियो नि त। अनि मैले घरबाट त्यो काम मैले पाएपछि घरबाट रोटी लिएर जान्थेँ, त्यो गोर्खापत्रमा बेरेर सुक्खा रोटी, त्यो सुक्खा रोटीभित्र दिउँसो 1 बजी खानु खाउँ भन्दा त कमिला परेको हुन्थ्यो कि, त्यो कमिला टकटकाएर पनि खाएँ।
कमेला टकटक्याएर।
अनि एकदम गरिबीमा बाहिर कहिले अनुभव छैन मलाई, फुल चिन्दिनँ पनि, गोड्ने काम गरियो, पानी हाल्ने कामहरू गरियो, त्यो काम गरेँ मैले। त्यसपछि इन्द्रा रेस्टुरेन्टमा, त्यो पुरानो रेस्टुरेन्ट त्यो, त्यहाँ त त्यो रेस्टुरेन्ट त यति राम्रो रेस्टुरेन्ट, त्यहाँबाट मैले धेरै कुरो सिकेँ। म वेटरमा मलाई भर्ना गर्दै बाजेले त्यहाँ छोडेर त्यहाँ लग्यो, मलाई वेटर भन्ने काम थाहा थिएन। अनि पढ्दै जाँदै अनि बिहान त्यहाँ जाने अलिकति त्यहाँ बिग्रियो दरबार स्कुलमा 7 बजीदेखि 3 बजीसम्म इन्द्रा रेस्टुरेन्ट वेटर काम गर्थेँ। त्यसपछि 4 साँझ निस्केर 4:30 4:45 दरबार स्कुल पुगेर राति स्कुल पढ्थेँ। 8, 9, 10, 9, 9 रेस्टुरेन्टमा। अनि म त्यो क्याम्पस पनि पढ्थेँ, पिपल क्याम्पस। त्यो क्याम्पस कमर्स क्याम्पसमा असनको साहुहरू सबै क्या धन्यको छ त्यहाँ। त्यो रेस्टुरेन्टमा कफी चिया खान आउँदो रहेछ त्यो बेलामा। म त कोही बेला टेबल आफ्नो पर्थ्यो, त्यो चियाको लिएर जानु लाज लाएर कुनाबाट पर्दा हेरेर मेरो साथीलाई जाऊ म सक्दिनँ। त्यहाँ चिया दिएको बापत त टिप्स त आउँथ्यो नि, 20 पैसा 30 पैसा टिप्स चाहिँ उसले नै खान्थ्यो लाज लागेर। अनि माली काम गऱ्यो, रेस्टुरेन्टमा वेटर काम गरेँ। वेटर काम गर्दा गर्दै मैले त्यहाँ चाहिँ स्टाफको एउटा चार्ट बनाउने, म कलेज पढ्दा पढ्दै चार्ट बनाउने काम दियो मलाई। ल स्टाफको तपाईँले एउटा चार्ट बनाउनुहोस् भनेर त्यहाँको स्टिवार्ड भनेको सिनियर सिकायो। मैले हरेक स्टाफको 7-8 जना स्टाफको विकली मन्थली चार्ट बनाउँथेँ। अनि त्यसपछि त्यो चार्ट काम गर्दा गर्दै अनि मलाई साहुले ल तिमी अब पढेको मान्छे, म तिमीलाई क्यासियरमा काम लाउँछु भनेर साहुले मलाई क्यासियरमा दियो। बिल लेख्ने, यस्तो चल्ने रेस्टुरेन्ट यस्तो राम्रो, त्यहाँ काम गरेँ मैले नेपालको हकमा। अनि सरह रोग अस्पताल टेकुमा, त्यो बिचमा एउटा दाइले मलाई ल अर्जुन तिमीले एउटा हाम्रोमा ज्यालादारीमा खर्दाको जागिर छ, ल ऊ चाहिँ त्यहाँ नासु थियो, ल तिमीलाई म काम लगाइदिन्छु, हुन्छ। त्यही बेला मैले नासु काम खर्दा त्यो ज्यालादारीमा काम गर्दा गर्दै गोर्खापत्र देख्यो, गोर्खापत्र मेरो आँखा परेको। त्यस बेला मैले अनि त्यहाँबाट गोर्खापत्र जाँदै त्यो थाहै नै पेपर सेपर के हो कसले खुवाइदियो,
त्यसपछि नेपाल ब्याङ्कमा तपाईँ नाम निकाल्नुभयो त्यहाँ, त्यसपछि पोखरा, इटहरी होइन
प्रवेश गरेँ, निकालेँ। सोर्स भन्ने त्यो सोर्स भन्ने थिएन त्यहाँ जमानामा।
लगायतमा हुँदै तपाईँले नेपाल ब्याङ्कमा काम गर्नुभयो। नेपाल ब्याङ्कबाट तपाईँले स्वैच्छिक अवकाश पछि लिनुभयो। त्यसपछि त्यहाँबाट बचाएको केही पैसा र अरू केही गरेर रेस्टुरेन्टमा हाल्नुभयो, रेस्टुरेन्ट डुब्यो।
रेस्टुरेन्टमा हालेँ डुब्यो नि।
होइन? रेस्टुरेन्ट डुब्यो 58 सालतिर।
तर ऋण चाहिँ भएन मलाई, त्यस्तो ऋण चाहिँ धेरै भएन मलाई।
त्यसपछि के गर्ने के गर्ने भएर तपाईँ उता बेल्जियम जानुभयो।
हाततिर
तपाईँ त्यो बेल्जियममा अघि नैको ठाउँमा आइपुग्यौँ हामी। अब त्यो बेल्जियममा गइसकेपछि चाहिँ तपाईँले के गर्नुभयो सुरुवाती दिनमा, काम के पाउनुभयो?
त्यहाँ कस्तो सिस्टम रहेछ भने पेपर पाउनु गाह्रो। त्यहाँ सबै नेपालीहरू चाहिँ शरणार्थी भएर बस्ने रहेछ, त्यो पनि माओवादी केसमा। अब त माओवादी केस पनि थाहा छैन, केस गर्नु पनि थाहा छैन। अब मलाई त कसैले यो माओवादी केस गर भन्छ, माओवादी बारेमा थाहै छैन मलाई। र पनि अब केस त गरियो, तर टिकेन, नेगेटिभ भयो। त्यसलाई पत्र दिन्छ हामीलाई यति दिनभित्रमा देश छोड्नु भनेर। तर म लुकेर बस्दै गर्दा अनि एउटा भाइले मलाई, ल दाइ तपाईँलाई मैले काम दिन्छु, मैले काम गर्ने ठाउँमा भनेर सुपर मार्केटमा, बेल्जीको सुपर मार्केटमा, अनि मलाई चाहिँ त्यहाँ त्यति बेला त्यति कन्ट्रोल हुँदैन थियो, डर थिएन, अहिले जस्तो छैन। अब पेपर त कता कता थाहा पनि छैन, आउँछ आउँदैन। अनि मलाई त्यो भाइले त्यसो भनेपछि त्यो सुपर मार्केट लगेर बिहान 7, 6, 7, 8 2 घन्टा कमाउनु सफा गरेपछि त्यो अनि ग्राहक आउँथ्यो। अनि मलाई मिसिन चलाउन सिकायो, ग्लुहरू, त्यो मिसिनले सफा पहिला ब्रुस लगाएर पछि भने त्यो काम मैले 3 वर्ष गरेँ, लुकेर डराएर। कतिवटा मलाई समाचार त्यो पनि थाहा छैन। अनि काम छुटेपछि त सबै त पेपर नभएको मान्छे धेरै। अनि जब काम सकेपछि बाहिर निस्केपछि फोन आउँथ्यो, सानो नोकिया फोन, अर्जुन आज यो ठाउँमा कन्ट्रोल भएर चाहिँ तिमी अर्को बाटोमा आऊ भन्ने हामीमा सबैमा इन्फर्मेसन हुन्थ्यो नेपालीमा, थोरै नेपाली थियो त्यो बेला। अनि त्यो काम गरेँ मैले। त्यो काम गर्दा राम्रो थियो काम। त्यो बेल्जीकोले मलाई असाध्यै माया गर्ने। एक दिन मलाई त्यो बेल्जी साउनले के साउन दुइटा साउनले एउटा साथी साउनले के भने मलाई इङ्ग्लिस बोल्थ्यो, म त पढेको थिएँ नि त्यो बेला। अनि अर्जुन एउटा कुरो सोध्छु मलाई जवाब देऊ न भन्यो। ओके भन्यो, इङ्ग्लिसमा सोध्यो। तिमी कति पढेको भनेर सोध्यो मलाई। म पढेको छुइनँ, पढेको भए म यो काम गर्थेँ भन्नु। No no no, I can't believe, I can't believe, म विश्वास गर्दिनँ। You have the knowledge, you have a skill, I know you work here 3 years, I research in your life भनेर भन्छ मलाई त। अनि मैले त्यति पढेँ, ब्याङ्कमा यो ठाउँमा काम गरेँ, मलाई के दिनुहुन्छ तपाईँहरू? के त दिनु सक्नुहुन्न मलाई? के दिनुहुन्छ त? के दिनु सक्नुहुन्न तपाईँले मलाई भनेपछि म ब्याङ्कर्स हो भने तँसँग पैसा धेरै छ होला भन्यो। पैसा अब यहाँ आउँछु, थिएन पैसा मेरो, म यहाँ आएको। त्यो यति पढेको मान्छे हामीले त यति हेऱ्यौँ, इमान्दारी, ट्याममा आउने ट्याममा जाने, चित्त बुझ्दो काममा, नो कम्प्लेन, नो चिटिङ। तर जहिले पनि हामीले भित्र आत्माबाट त्यति बेला माया गरेर राखेको छ भनेर त्यो काम गरेँ मैले। त्यसपछि त्यो काम चाहिँ तपाईँको बिहान थियो, काम त गर्नु पऱ्यो, पैसा चाहियो। त्यसपछि फेरि म चाहिँ अब मिसेलाई छोडेर म 5 वर्ष त मिसेस अलग्गै भयो नि, भिन्न भयो नि। त्यसपछि मैले फेरि त्यहाँ त नाइट सप भन्ने हुन्छ रक्सी बेच्ने, जब बेलुका 6 बजी राति 1 बजीसम्म बिहानसम्म खोल्छ, तर त्यो चाहिँ 1 बजी खोल्थ्यो, नेपाली थियो। म त्यो सकेपछि त्यहाँ 6 बजी त्यहाँ पुग्थेँ। त्यहाँ डरै हुन्थ्यो, पुलिस छिर्यो भने त कन्ट्रोल भन्ने बित्तिकै हामी त सिद्धियो। तर मलाई भगवान्ले साथ दियो, आज त्यो साथ दिएर किताब लेखेको पाएँ। अनि त्यहाँ चाहिँ मैले कोकोलाई मिलाउने स्टोर त्यसलो 48 49 50 50 पुग्नु पनि लागेको थिएँ म। कोको क्रेट बोक्यो, त्यसको डेटहरू हेरेर डेट सकिने डेट चाहिँ अगाडि राख्ने, अलिक लामो डेट चाहिँ पछाडि राख्ने काम। एउटा क्यासमा एउटा भाइ बस्थ्यो, अनि अब दुईवटा मिलेर काम गर्थ्यौँ। राति 1 बजी छुट्थ्यो, म हिँडेर घर पुग्थेँ। घर पुग्दा 2 बज्थ्यो। फेरि बिहान 6 बजी उठेर 7 बजी काममा जान्थेँ। त्यसपछि पैसा अलिक भयो, मलाई राहत भयो। अनि मैले मिसेसलाई अलिक होला 500 600 फेरि पैसा पठाउनु त्यो गाह्रो हेर्नुहोस्, त्यहाँ पेपर नभए मान्छेको पैसा पठाउँदैन त्यहाँ कहिले समात्छ भनेर डराएर बल्ल बल्ल कसैलाई खोज्यो, कोही खोज्यो खोज्यो बल्ल बल्ल पैसा पठायो। त्यसरी पैसा रात अलिअलि परिवारलाई भयो, छोराछोरी पढिदियो, राम्रो पढिदियो, ज्ञानी भयो, अहिले पनि ज्ञानी छ।
तपाईँले त्यहाँ पछिल्ला वर्षहरूमा चाहिँ के काम गर्नुभयो?
होइन, त्यो सुरुमा त म त्यही कामहरू गरेँ।
हजुर,
त्यसपछि मैले त्यहाँ के सिस्टम रहेछ, 10 वर्षपछि रेगुलेसन खुल्दो रहेछ त्यहाँ। अनि म स्कुल गएँ, फेरि डच गएँ। डच भाषा मैले मलाई चाहिँ किन थाहा छैन, म पढ्नुपर्छ भन्ने म चाहिँ बेलुका डचमा बेलुका 10 युरो लिन्थ्यो। म सकेपछि त्यहाँ स्कुल जान्थेँ। धेरै गाह्रो पढ्नु बुढेसकालमा होइन, त्यहाँ भाषा नसिकेर हुँदै हुँदैन, कामै पाउँदैन।
भाषा सिक्न।
त्यो देश त्यस्तो देश हो। स्कुल गएँ, भोलिन्टियर सर्भिस गरेँ मैले बिचमा छुट्टीको दिनमा बुढाबुढीलाई चाहिँ सेवा गर्ने कामहरू। हामी एउटा ग्रुप थियौँ दुई चारजना, त्यो एउटा सोसल हाउस भन्छ बुढाबुढी बस्ने ठाउँमा गएर कोही बेला हामी राजमाको सुप बनाउँथेँ, कोही बेला मोमो बनाएर खान्थ्यौँ। पैसा उनीहरूलाई दिएर सपिङ हामीले गरेर हामीलाई सिर्फ भोलिन्टियर गर्ने पैसा दिन्थ्यो। त्यसरी गरेर चाहिँ कामहरू गरेँ। त्यसपछि आएर 2009मा चाहिँ पेपर निस्क्यो। त्यो 2009मा चाहिँ 5 वर्ष कम्प्लिट भएकोलाई चाहिँ एप्लाई गर भनेर चाहिँ न्युज आयो। न्युज चाहिँ क्राइटेरिया चाहिँ यो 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 भनेर मेरो क्राइटेरिया सब रहेछ। त्यहाँको बेल्जियमले मलाई रिकमेन्डेसन गरेको, स्कुलको सर्टिफिकेट भयो होइन। त्यो भएर मेरो पेपर चाहिँ अनि मैले वकिल मार्फत, सरकारी वकिल थियो त्यहाँ मार्फत एप्लाई गरेपछि मेरो छिट्टो चिठी आयो। अनि अब मलाई त्यहाँ एउटा के आयो भने त्यो पेपर के थियो, तँलाई यो पेपर दिएपछि काम कसले दिन्छ, त्यो जिम्मा लिनु पऱ्यो भन्ने एउटा भाइले मलाई, दोर्जे भाइ भनेको थियो, मनाङको हो, सुसी रेस्टुरेन्टको साहु हो। उहाँलाई भन्दाखेरि ल दाइ म दिन्छु फर्म। मेरो यति छिटो पेपर आयो कि 5 इयर 5 वर्षको काट पऱ्यो, हातमा पऱ्यो। मैले त्यहाँ डेट अफ बर्थ पनि ठिक थियो, मेरो नाम ठिक थियो। त्यहाँ धेरै माओवादी केस गर्दा मान्छे नाम परिवर्तन गर्ने, डेट अफ चेन्ज गरेर गएको रहेछन्। म त सिधा पनि बताइदिएको कुरा हो। पछि मेरो कागज 5 इयर कार्ड आएपछि बल्ल मेरो राहत। सरकारले मलाई फेरि स्कुल जा भन्यो, हामी पैसा दिन्छु भन्यो, घर खोज भन्यो, कोठा। बल्ल मैले एउटै डन्लपमा लामो चाहिँ सुतेको डन्लपमा मेरो पेपर त्यो डन्लप पनि च्यात्थ्यो कि अचम्म लाग्छ कि भुइँमा राख्थ्यो, त्यो डायरीमा बस्थ्यो। अनि त्यो डन्लपहरू सबै गरेर आफ्नो कोठा भयो। कोठा मैले राम्रै ल्याइदियो, मलाई 700 750 पैसा आउँथ्यो युरो त्यसलाई। 700 त म कोठा लिएर जा, दुःख कति गर्ने अब भनेर
तपाईँ त्यसरी त्यहाँ रहनुभयो होइन, 20 वर्ष त्यहाँ व्यतीत गर्नुभयो। त्यहाँको जस्तो सुविधा त अब तपाईँले त्यति समय काम गरिसकेपछिको त्यहाँको सुविधा त राम्रो थियो नि होइन?
धेरै धेरै।
धेरै राम्रो थियो। आर्थिक रूपमा तपाईँलाई त्यस्तो गाह्रो थिएन होइन? तपाईँ के सोचेर फेरि नेपाल फर्किनुभयो त भन्नु त? त्यो बिचमा तब तपाईँको मिसेस हुनुहुन्थ्यो, तपाईँका यता छोराछोरीहरू अमेरिका गइसक्नु भएको थियो। के सोचेर तपाईँलाई के लाग्यो अनि देश नेपाल भन्दा के हो भन्ने सोच्नुभयो र नेपाल फर्क्यौँ भन्ने लागेर नेपाल फर्किनुभयो?
सबभन्दा पहिला त हामी बुढाले सल्लाह गऱ्यौँ, ल अब जाउँ, अब देश जानुपर्छ, यहाँ बसेर हाम्रो इज्जत छैन, बस्ने खाने भन्दा केही पनि छैन। अब म त्यसपछि म पेन्सन भएँ, म अहिले बेल्जियम पेन्सन खान्छु। 65 वर्षमा मेरो पेन्सन भयो। मेरो मिसेकोमा अब एक वर्ष पेन्सन हुँदैछ। उसले पनि सरकारी जागिर खायो, बुढाबुढी हेर्ने जाए, बुढाबुढीलाई यसो स्याहार गरे, उसले पनि जागिर खायो। उसको चाहिँ अब एक वर्षपछि पेन्सन हुँदैछ। थोरै काम गऱ्यो, मेरो बुढामा काम लागेन, दुःख दुनियाँ गर्दा छोराछोरी उसले पठाएको, मैले पठाएको होइन, ऋण खोजेर पठायो। थोरै काम गरेर उसो एक वर्षपछि अब मोटामोटी महिनाको 30,000 जति पैसा आउँछ। मेरो मोटामोटी त्यहाँ बस्दा मेरो 1500-1600 युरो भनेको त मोटामोटी तपाईँको त सानो 2 लाख 3 लाख जति हुन्छ, बसेरै दिन्छ मलाई। फेरि घर उनीहरूले हामीलाई त बेच्ने भागमा घर पनि एकदम सस्तोमा दिन्छ। मेरो घर थियो त्यहाँ, मैले घर बनाएर महिनापछि पैसा तिरेको थिएँ। ल अब यो घर पनि बेचिदिउँ, नेपालमा घर बनाउँ, सानो घर।
किन त्यो सोच आयो भने मैले यहाँलाई?
यस्तो भयो। अब मलाई त्यहाँ पुग्यो, म नेपाली भएर बाँचे त्यो ठाउँ भएन अब मेरो लागि चाहिँ। त्यहाँ खानु र बस्नुभन्दा सिवाय केही पनि छैन। बरु पैसा कम लिन्छु, पेन्सनको पैसाले हिसाब गऱ्यो हामीले महिनाको 60, 65, 70 हजार आउँछ पैसा मेरो। त्यो पैसा मात्रै लिएर आउँदा पनि एउटा घर बन्यो भने हामी बुढाबुढीलाई पुग्छ र थोरै सामाजिक काम गरौँ, बरु धर्म कर्म गरौँ, अलिकति एक्सर्साइजहरू गरौँ होइन, स्वास्थ्यलाई ध्यान दिउँ। हाम्रो स्वास्थ्य अलिक बलियो छ, मलाई प्रेसरभन्दा केही पनि छैन। म सबभन्दा पहिला हामी बुढा टेन्सन लिन्छु क्या, त्यो भएर जाउँ अब जाउँ नेपाल जाउँ भन्दा छोराछोरी ल बुवा आमा फर्किनुहोस् भयो, तपाईँलाई उनीहरू सेटल भयो, ल अब तपाईँलाई हामीले सहयोग गर्छु कि यता आउनुहोस् ग्रिन कार्ड बनाइदिन्छु भन्यो। अनि हामीले के भन्यो भने हामीलाई चाहिँदैन ग्रिन कार्ड, बरु नेपालमै बस्नु, हाम्रो कार्ड छँदैछ, सरकारले भत्ता दिएछ, पैसा महिनैपछि हालिदिन्छ, पैसा खाना पुग्छ, सानो घर बनाउँछु, बेच्नु घर बेच्छु, एकदम प्लान गऱ्यो हामीले, ल घर बेचौँ जति आउँछ यहाँ जस्तो घर बिक्री सस्तोमा, किनभने धेरै बढ्दैन त्यहाँ त, सरकारको कन्ट्रोलमा घर बिक्री हुन्छ, ल घर बेचौँ भने त्यो घरले चाहिँ एउटा यो जुन म सिरुटारमा बसेको छु नि, मेरो बुढी ब्याङ्क छोड्दाखेरि मेरो मिसेसले चाहिँ पेन्सनको सुविधा नै पाएको भने एकमुष्ट लियो उसले चाहिँ लिँदा 3 आना एक दाम जग्गा यो सिरुटारमा लिएकोले त्यो ब्याङ्कको साथीले चाहिँ त्यहाँ जग्गा छ एउटा टुक्रो जग्गा छ 3 आना एकदम भनेर चाहिँ मेरो मिसेस पैसा थियो गोजीमा, ब्याङ्कले दिएको पैसा, मेरो मिसेस अधिकृतमा रिटायर भएको हो
यता नेपाल ब्याङ्कबाट।
हजुर। त्यसपछि लास्ट त्यो पैसा ल्याएर मोटामोटी उसले त्यहाँ 90 लाख जति फाल्यो, फालेर मैले उसलाई बोलाएर उता आएको त्यो बेलामा। अनि पछि त्यही जग्गामा अब यो जग्गा घर बेचौँ, हाम्रो पेन्सन अब बाँकी हामीलाई त्यस्तो गाह्रो भयो भने छोराछोरी पैसा मागौँला, होइन भने हाम्रो तिमी पनि एउटा ब्याङ्कमा काम गरेको म पनि बेला छु, हामीलाई पैसा कसरी परिचालन गर्नुपर्छ भनेर हाम्रो ज्ञान धेरै छ, हामीलाई हामी म्यानेजमेन्टमा बलियो छौँ दुइटै, त्यो भएर हामी लैजाउँ भनेर हामी त्यहाँ पुगेपछि केही सेवा गरौँ। सिरुटा गाउँमा कहीँ स्कुल छ भने त्यो स्कुलमा गएर केही सिकाइदिउँ। मैले कुनै बेला इन्टरभ्यू दिएको छु एउटा ठाउँ, त्यहाँ धारा बिग्रियो, सानो धारा, त्यो धारालाई बरु सब मिलेर बनाऊ। इक्जाम्पल 100 रुपियाँ पऱ्यो धारा बनाउनलाई, अरू सबैले 5-5 रुपियाँ हाल्छ भने मैले 50 रुपियाँ हाल्छु,
मैले हजुरलाई एकैछिन रोकेँ, जस्तो त्यहाँबाट यहाँ फर्क्यौँ भन्ने लाग्नाको मुख्य कारण चाहिँ के भइदियो?
बस्नै मन लागेन
त्यहाँको त्यो सुविधाले छोएन
मलाई, त्यो सुविधा मलाई महत्त्व देखिनँ मैले।
कि यहाँको चाहिँ यहाँको संस्कार, यहाँको संस्कृति, यहाँको रहन सहन, हावापानीले तपाईँलाई तान्यो, या तपाईँले यो उमेरमा आइसकेपछि तपाईँले हुन्छ नि तपाईँले आफ्नो बुबालाई सम्झिनुभयो ताकि बुबा जो दार्जिलिङमा यहाँबाट हराएर उहाँ दार्जिलिङ पुग्नु भएको थियो, तर उहाँलाई त पछिल्लो समयमा आफ्नै देश भन्ने कुरा आयो भनेदेखि म पनि आफ्नै देश फर्क्यौँ भन्ने लाग्यो कि या के कुराले चाहिँ तपाईँलाई त्यसरी हान्यो ताकि त्यहाँको बेल्जियमको त्यो सुविधा छोडेर नेपाल फर्क्यौँ लाग्यो?
हो होइन,
मुख्य कुरा चाहिँ के हो?
अब बुवाको कुरा त त्यो बितिसकेको थियो, त्यहाँ सोचिनँ मैले। अब म नेपाल गएर कमसेकम म कहाँको मान्छे, यो देशमा बसेर सुविधा लिएर यहाँको पासपोर्ट लिएर बस्छु त भोलि म हराउँछु, त्यहाँ मऱ्यो भने समस्या ठुलो समस्या छ हेर्नुहोस्, संस्कारै हुँदैन। यता ल्याउँ भने 8-10 हजार लाग्छ, त्यस्तो धेरै नेपाली मरेको छ हेर्नुहोस्। म त्यो विषयमा धेरै सामाजिक कामहरू गरेको छु। होइन, यहाँ मऱ्यो भने एउटा बक्समा दुई चारजना समाजको मान्छे आउँछ, एकछिन ए बिचरा भन्छ, हालिदिन्छ, जल्यो सिद्धो, कोही छैन आफ्नो परिवारमा, कोही हुँदैन त्यहाँ। त्यो त्यहाँको सिस्टम जानुपर्छ। र मान्छे त्यहाँ कति मान्छे त भित्रभित्र घरभित्रै मरेर पनि थाहा नपाएर त्यसलाई लगेर गएर चाहिँ तपाईँको गाडेको पनि छ, हामीले पत्ता लगाएको छ त्यो बेलामा। त्यस्तो अवस्थामा हामी बाँच्नु, यहाँ बस्नु हुँदैन। अब यहाँ त म के मेरो पैसा छ गोजीमा टन्नै छ, मेरो गाडी थियो हजुर, निसान टोयोटा नयाँ गाडी किनेको थिएँ मैले, घर राम्रो घर थियो, बाटोमै थियो। समाजमा म एकदमै लायक मान्छे, एनआरमा त म सेन्ट्रल कमिटीको मेम्बर पनि भएँ। मलाई मन्जुर गरेको, मैले मागेर होइन, कामको हिसाबले दिएको मलाई। त म समाजमा सल्लाहकार थिएँ, विभिन्न संस्था म थिएँ, संस्कार संस्कृति त्यहाँ मैले धेरै देखेँ संस्कृति त। त्यसपछि मैले के भने हाम्रो एउटा समाज पनि छ, नुवाकोट समाज, गुरुङ समाज छ। म नजन्मे पनि हाम्रो समाज छ भने पत्ता लगाएको थिएँ मैले। त्यो समाज गएर केही काम गरौँ कि भनेर एनआरभित्र त अब ठुलो सम्पत्तिको कुरा त्यो तलखेल हुन्छ, त अब नगरौँ। अनि त्यसपछि आएर जानुपर्छ भनेर मेरो बुढीले नाइ भनेन। त्यहाँ मेरो भाइ छ, आमा छ, होइन सबै छ, जानुपर्छ। अब पहिला घर बनाऊ, पहिला घर नभए त कहाँ बस्ने, अब सम्पत्ति नाम छैन भनेर हामीले चाहिँ बुढाबुढी बसेर निर्णय गऱ्यौँ। अनि छोराछोरा सोध्यौँ, हुन्छ बुवा यहाँ आउनुहुन्न भने यहाँ कार्ड बनाइदिन्छु भन्दा त्यहाँ चाहिँ बुवा आमालाई गाह्रो छ है, त्यहाँ हस्पिटल चाहिँ पैसा खर्च मात्रै मान्छे मार्छन् भन्छ मेरो छोराछोरीले मलाई। पैसा भएर पनि त मैले धेरै न्युजहरू हेरेको छु बुवा भन्दा। अनि मामेर मैले कन्भिन्स गरेँ, हेर बाबु आफ्नो देश हो, 3 करोडमा 1 करोड बाहिर छ, 2 करोड नेपालमै छ। गिट्टी कुटेर पनि त्यो बाहिर जीविका चलाएको छ, भाँडा माझेर पनि खान्छ त्यहाँ, होइन। बिहान खाउँ बेलुका के खाउँ भन्ने पनि मान्छे धेरै मैले भेटेको छु। भने मसँग पैसा छ नि त, मसँग 70-80 हजार छ, घर छ, भाडा तिर्नु पर्दैन, हामी ध्यान दिएर खान्छौँ, पुगेन भने मागौँ होला। म नेपालमा घुमेको पनि छुइनँ। म जागिरी सिलसिलामा बच्चा हेर्दा चाहिँ मैले पोखरा बसेको हजुरको जोमसम्म पुगेन पैसा नभएर, हिँड्नु पनि सकिनँ, प्लेन चढ्यो, जोमसम्म प्लेन चढ्यो, म त्यो पोखरा हुँदाखेरि हामी जानु सकेन पैसा नभएर, होइन। केही पनि गरेन नि भनौँ न, बच्चा हुर्काउने, बिहे गऱ्यो, बिहे गरेपछि जाइ खायो, आफ्नो जिन्दगी चलाउँदा चलाउँदै बच्चाहरू भयो, बच्चालाई हुर्का पढाउ, खुसी कहिल्यै हुनु सकेन नि त।
अहिले नेपाल फर्किसकेपछि चाहिँ नि यति बेला तपाईँलाई नेपाल कस्तो लाग्छ अनि ती देशहरू कस्तो लाग्छ? तपाईँलाई विभिन्न जो देश तपाईँले देख्नुभयो, भोग्नुभयो, कस्तो लाग्छ भनिदिनुहोस् त।
अब युरोप, अमेरिका, स्विजरल्यान्ड जस्तो देशहरू म धेरै ठाउँ घुमेँ नि त। त्यो देश भनेको सुविधा छ त्यहाँ। त्यो देशहरूले न जनता गरिब बनाउँछ न धनी बनाउँछ, ट्याक्स बढिदिन्छ। हामीलाई एकपल्ट एक हिसाबले हामीलाई लादेकै छ, हामी पैसामा लोभिएको छ त्यहाँ। नेपाल पस्दै गर्दा 60-70 हजार पैसाले हामीले बुढा हिसाब गर्दाखेरि खाना खर्च यताउता यसो गर्दाखेरि हामी यहीँ खुसी हुन्छौँ जस्तो लागेर अनि त्यहाँबाट सबै कागजपत्र मिलाएर हाम्रो पैसा चाहिँ हामी नेपाल बस्छौँ भने कन्सुलरमा सबै कागजपत्र बुझाएर हामीलाई खोज्दा अब यहीँ खोज्छ नखोज्दैन भनेर हामी चाहिँ भने मैले यसो हेरेँ नेपालमा, आहा त्यहाँ भिटामिन डी खानुपर्छ जहिले पनि, बिरामी, घाम छैन, 8 महिना चिसो हजुर, 8 महिना चिसो, एसी छैन भने त त्यो सिधो त्यहाँ त मान्छेहरू होइन।
बेल्जियममा।
अब जानुपर्छ, हामीलाई केही सुविधा चाहिँदैन। म 47 वर्ष त्यही माटोमा खेलेर हुर्केर युरोप छिरेको व्यक्ति हो म। अब म त्यो देशलाई माया गर्नुपर्छ भनेर भन्दाखेरि धेरै साथीले के भने ए नेपाल त खत्तम छ गुरुजी, हामी पुगेर आयो, ए बत्ती छैन। मलाई त्यो सरकार छैन, त्यो मेरो देश हो, म देशमा बस्छु, पानी छैन म सहन्छु, बत्ती छैन सहन्छु, त्यो हाम्रो देश हो, म जान्छु। म बोला मलाई यो 1-1.5 लाख पैसा मलाई बढी चाहिँदैन, मलाई 70,000 दिए पुग्छ, म सामाजिक काम गर्छु भनेर मैले कति त बेल्जियम बस्दा पनि एउटा सुलेमान थियो, इको सुलेमान, त्यो बच्चा 11-12 जना बच्चालाई हेर्थ्यो। मैले त्यसलाई चाहिँ तपाईँको हामी 4 जना 5 जना मिलेर महिनैपछि 25,000 मैले पठाएको।
यस्तो थियो, बेल्जियममा सुख थियो तर खुसी थिएन।
छैन, कसैलाई पनि छैन, एकदम छ,
सुख चाहिँ हो, भौतिक सुख चाहिँ हो पनि होइन, तर खुसी चाहिँ होइन। तपाईँले खुसी चाहिँ नेपालमा पाउनुभयो।
100%
यहाँ अभाव छ तैपनि खुसी छ।
छ अभाव। त्यो अभावलाई हामीले मिट गर्नु पऱ्यो नि त। अभाव छ भन्दामै रुएर बस्नु भएन, समाजमा बसेपछि सामाजिक भएर बस्नु पऱ्यो, होइन हजुर? अब म चाहिँ पैसा आएको छ छोराले पढाउँछ, छोराले पढाउँछ, मस्ती गरौँ भन्ने पक्षमा छुइनँ। इकोनोमाइज गरेर केही सहयोग गर्नु कसैलाई भने म अहिले लायन्स क्लबमा पनि लागेको छु। मलाई साथीले के भने लायन्स क्लब धनी संस्था हो भनेको छ, तर म चाहिँ के भन्छु, धनी संस्था हो तर जति थोरै खर्च गर्दा पुग्छ भने म एउटा लायन्स क्लबको चाहिँ म सचिव हो। अनि तमु समाजको चाहिँ नुवाकोट तमु समाजमा सल्लाहकार हो। एनआरमा मैले लास्ट इयर मेरो पद सक्यो, अब म एनआर जान्न भनेर यो दुईवटा संस्था आबद्ध भएर म काम गरिरहेको छु। म खुसी छु।
अब अन्तिममा जिन्दगी के रहेछ भन्नुहोस् त। तपाईँले त विभिन्न प्रकारका जिन्दगी जिउनु भयो नि त, के रहेछ जिन्दगी भने खास?
जिन्दगीलाई मान्छेले पहिला त सबभन्दा पहिला म को हो भनेर सिक्नुपर्छ, थाहा पाउनुपर्छ, अनि मात्रै जिन्दगी सजिलो चल्छ। जहिले पनि जिन्दगीलाई चाहिँ जहिले पनि पीडा, लोभ, लालच, रिस, डाहाहरू गरेपछि जिन्दगी चल्दैन। जे छ सन्तुष्ट, जे बोल्नु छ कसैलाई ज्ञानको कुरा बोलिदियो, आफू जहिले पनि पोजिटिभ भएर बोलिदियो भने नि हजुरको जिन्दगी त्यो जतिको महत्त्वपूर्ण। हेर्नुहोस्, पशुपति जानुहोस्, सोमबार बेलुका भजन सुन्नुहोस्, कीर्तन सुन्नुहोस्। हामी विवाह चाहिँ जहिले पनि माथि साई बाबाको विवाह र शनिबार भजन 1 घन्टा भजन हुन्छ, हामी त्यहाँ पुग्छौँ बिहान 8 बजी 9 बजीसम्म। पढी कसरी मजाले बसेर भजन सुन्छौँ, आत्मसन्तुष्ट। बाहिर निस्किन्छु, एउटा मान्छे बोल्छु, उसलाई मैले केही ज्ञान दिन्छु, आत्मसन्तुष्ट। इक्जाम्पल, म यहाँ आइपुग्दै गर्दा त्यो जुन सिरुटारमा एउटा बच्चाले, म उभिरहेको थिएँ, एउटा बच्चाले स्कुलको ड्रेस लगाएको बच्चाले सडकमा पुच्चो फाल्यो। बाबु यहाँ आउँछ भने, हजुर उठाऊ उठाऊ, तिमी हेर कति राम्रो छ मान्छे, तिमी टाई लगाएको छौ, ऊ त्यहाँ डस्टबिन फाल, म त्यो सिकाउँछु। अर्को कुरा एक दिन के भने बुढाबुढी आउँदै गर्दा 12-13 वर्ष केटो हाँस्दै हाँस्दै आएर बुढी केटो जुत्ताको फित्ता खुलेको रहेछ। मेरो मिसलाई कस्तो भने एकदम घटना, उसले मेरो साथी चाहिँ त्यो फित्ता हुँदा दौड्दाखेरि बाटो क्रस गर्दाखेरि ट्रकले हानेर इटरी मरेको साथी रहेछ। त्यो बच्चा लड्छ भनेर, ए नानी त्यो फित्ता बाँध त, ए ठिक छ, हामी त्यस्तो कुरा भन्छौँ। त्यसपछि आएर म पेटीमा एक दिन बालकोटमा हिँड्दै गर्दा तिनवटा आइमीहरू बसेर पेटीभित्र बसेर गफ गरिरहेको छु। ठिङ्गो उभिए, ए नानीहरू यो बाटोमा हिँड्न दिन्नौ त मलाई, म त्यहाँ हिँड्यो भने मलाई एक्सिडेन्ट हुन्छ, मलाई मार्छ, यो गफ गर्ने ठाउँ हो त नानीहरू भनेर साइड गर्यो। छेउमा बसेर गफ त गर, छेउमा गर नि त भनेर अलिक अगाडि जाँदाखेरि हाँस्यो। यति हाँस्यो त्यो तिनवटा आइमी केटीहरू, आइमीहरू आइमी साइड आयो, फर्क्यो फेरि, चित्त बुझेन मलाई, किन हाँसेको, के मैले गल्ती बोलेँ, राम्रो कुरा भन्दा हाँस्नुपर्छ भनेपछि चुप्प बस्यो। यस्ता कुराहरू मैले चाहिँ न्यु रोडमा एक दिन म पेटीमा हिँड्दै थिएँ, मोटरसाइकल आएछ, यसो हेरेँ, मलाई भन्नु मन लाग्छ, उसले गरोस् नगरोस् मलाई मतलब छैन, तर म भन्छु किन यहाँ राख्नु मोटरसाइकल, होइन हजुर त्यहाँ पुलिसले ट्राफिक जरिवाना गर्छ, गरे तिर्नुपर्छ, तपाईँले मोटरसाइकल चलाउनु मलाई त्यसको व्यवस्था गर्नुहोस्, निस्किनुहोस्, होइन म महानगरपालिका बोलाउँछु भनेर यस्तो कुराहरू मैले अहिले पनि म हजुरको बसमा लोकल बस चढ्छु, बस त चढ्दाखेरि हामीलाई वृद्धसित बस सिट हुन्छ नि, छोड्दैन कति बेला केटीहरूले, चुप्प बस्छन्। बस खलासीले छुच्चो व्यवहार गर्छ, गाली गर्छ। मैले बसमा म बस चढ धेरै देखेँ, हामी बसै चढ्छौँ। अनि मैले एक दिन भनेँ, ए बाबु किन त्यो कराउँछ यार, हामीले पैसा तिरेको छौँ, भित्र जा भित्र जा मात्रै भन्छ तिमीहरू, अनि निस्किन तिमीहरू हामीलाई गाली गर्छौ भन्दा मलाई के भन्यो नि, गाडी किन जानु त, आफ्नो गाडी चलाउनु त शब्दहरू, त्यो शब्दलाई मैले नराम्रो, उनीहरूको शिक्षा नि त्यो। म जब घरबाट निस्किन्छु नि एउटा सानो ढुङ्गा देख्यो भने यसो पन्साइन्छु, म नलडे पनि कोही लड्छ कि, लड्यो भने के हुन्छ भन्ने कुरो। धेरै कुरा नेपालमा विकास गर्नलाई हजुरको मैले देखेको कुनै कुराहरू हालिरहेको हुन्छु मैले फेसबुकमा। हामी अनुशासन हुनैपर्छ। सरकारको म कुरा गर्दिनँ, जबसम्म नेपाली नागरिकहरू नि बुझ्दैन तबसम्म देश विकास हुँदैन भन्ने मेरो चाहिँ एउटा अठोट भयो र मैले भन्दै जान्छु। सो अस्ति हेर्नु नि रोडमा होइन, एक दिन चाहिँ त्यस्तो भएको बेहाल भइदियो। त्यो के त सरकारले गर्दा होइन, जनता जबसम्म बलियो हुँदैन, जनतालाई सिकाउँदै जाने, भन्दै जाने, सुन्छ सुन्छ सुन्दैन। म बाँचुन्जेल म भन्दै जान्छु। रिसाओस् बरु कोसाओस्, मलाई मतलब छैन। म राष्ट्रको लागि गरेको काम। मलाई सरकारले देखोस् नदेखोस्, मलाई म सरकारले के भन्छ भने विदेशमा के स्किल भएको मान्छे आऊ नेपाल भन्छ नि, म चाहिँ स्किल छ। म क्लिनिङ कम्पनीमा हो, स्पेसल क्लिनिङ कम्पनीमा 9 वर्ष काम गर्छु। मलाई सफा कस्तो हुन्छ, भिआइपी घरमा कस्तो सफा हुन्छ, अफिसमा, म घरमा अफिसमा मैले 9 वर्ष मेरो यस्तो सर्टिफिकेट छ। मलाई सब कम्पनीले यस्तो राम्रो काम गर्ने मान्छे, उताको भाषा मैले इङ्ग्लिस भाषा ल्याऊ भने त्यो पनि मैले ल्याएको छु, मैले प्राप्त गरेको छु, नगरेन। राजा वीरेन्द्रको पालामा पनि मैले गद्दी आरोहणको बेलामा लाजिपाटमा रोड फेस्टिभल हुँदाखेरि मैले बेनीबहादुर राष्ट्रसभाको अध्यक्षबाट मैले तकमा पाएको मान्छे हो। अहिले पनि मसँग तकमा छ। विभिन्न सम्मान पत्र छ मसँग, मैले गरेर त पाएको हो नि। हिजो भर्खरै यो किताब लेखेपछि तमु समाज नुवाकोटले हामीलाई बोला सम्मान गरे मलाई, त्यो ठुलो कुरा होइन त। नगरे भए नुवाकोट समाजले हिजो के भन्यो भने हाम्रो नुवाकोटमा यस्तो अगज भेट्यो हामीले, किताब त अहिलेसम्म लेखेको मान्छे भेटेन भनेर त्यस्तो पनि त्यो मेरो लागि के थियो भने मैले गरेँ पाएँ,
भनौँ तपाईँ यहाँ केही आफ्ना अनुभवहरू त्यो बाँड्न चाहनुहुन्छ, त्यो बाँडिरहनु भएको छ। त्यहाँ जुन विदेशमा तपाईँले त्यहाँ भौतिक सुख सुविधा तपाईँलाई थियो, तर त्यो खुसी त्यो आनन्द त्यहाँ पाउनु भएन। त्यसपछि तपाईँ नेपाल फर्किनुभयो, अहिले खुसी हुनुहुन्छ।
पाइनँ। त्यहाँ पैसा भएर पनि पाइनँ मैले, सुविधा भएर भौतिक पाएँ पनि पाइनँ। तर यहाँ मलाई 100% हामी बुढाहरू खुसी छन्। हाम्रो टाइम टेबल, खाना, हिँड्न बस्न हाम्रो एकदम सहज छ। धुलो मेरो लागि केही होइन, धुवाँ केही होइन। तपाईँले मलाई एकताल यहाँ ठ्याक्क ठक्कर दियो भने मलाई केही छैन, उसले अलिक बुझेन कि भन्ने मेरो भान म सोध्छु। मैले जबसम्म बाँचुन्जेल म 10 वर्ष सामाजिक काम त्यत्रो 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 गरेर हिँड्छु। मेरो बुढी पनि त्यसै पछि, मेरो बुढी पछि पछि म मेरो एडभाइजर मेरो बुढी हो, सहयोग उसले गर्छ। किताबमा धेरै सहयोग गर्छ। यस्तो राम्रो श्रीमती पाएको छु। 44 वर्ष भयो त्यो किताब हेर्नुहोस्, मेरो विवाह हेर्न, त्यो विवाह हेर्दा त एउटा कोट, पुरानो कोट लगाएर मैले बिहे गरेको छु। अब अस्ति जुन सम्मान गरेँ हामी बुढाले के भन्नु, हाम्रो बिहे त बल्ल भयो लाग्यो भने सम्मान। अब हामी एउटा वर्ष 50 वर्षको एउटा कार्यक्रम राख्छौँ, हाम्रो विवाहको इच्छा छ।
हुन्छ, यहाँको त्यो इच्छा जो छ, जे गरिरहनु भएको छ, खुसी हुनुहुन्छ, खुसी रहिरहनुहोस्। यहाँ जसरी देश भनेर नेपाल फर्किनु भएको छ, त्यहाँका भौतिक सुख सुविधा केही होइनन् भन्ने यहाँलाई जो लागेको छ, यहाँकै यिनै अनुभवहरू यो भिडियोका माध्यमबाट आम दर्शकलाई बाँड्नुपर्छ भन्ने लागेर यहाँलाई बोलाएँ मैले। स्टुडियोमा आउनुभयो, यहाँले जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। कुराकानी यति गरौँ आजलाई।
तपाईँले मलाई पनि यस्तो मौका दिनुभयो, यो मेरो पहिलो मौका हो। त्यो मौकालाई दिँदै गर्दा मैले तपाईँलाई धन्यवाद नदिई म बस्न सक्दिनँ। यो दिन बिर्सिँदैन पनि। अब यो दिन एक दिन, अब यो जुन दिन भयो मेरो यो दिन चाहिँ मेरो लागि महत्त्वपूर्ण दिन लेखिन्छ मेरो पानामा। अब हस्, धन्यवाद।
हस् हस् हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ अर्जुन कुमार गुरुङसँग। उहाँ विदेशको सुख त्यो सुविधा त्यागेर नेपाल फर्किनु भएको एकजना व्यक्ति, घुम्दै फिर्दै नेपालतिरै यो शीर्षकको पुस्तक लेख्नु भएको छ। आजको कुराकानीमा हामी यही पुस्तककै वरिपरि रहेर उहाँको जीवन भोगाईका सन्दर्भमा केन्द्रित रहेर उहाँसँग कुराकानी गऱ्यौँ। उहाँको जुन पुस्तक छ घुम्दै फिर्दै नेपालतिरै, असाध्यै पठनीय छ। यहाँहरूलाई पनि यो पढ्नका लागि आग्रह गर्दै अहिलेका लागि बिदा भएँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।